नमस्ते, एफयु पडकास्ट रूपान्तरण केही कृषिका कुराहरूको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। आजको हाम्रो यस एपिसोडमा, यस श्रृङ्खलामा हामीसँग एकजना यस्तो अतिथि हुनुहुन्छ जो मेरो मित्र हुनुहुन्छ। हामीहरू ब्याचलर पनि सँगै गरेको थियौँ र विशेष गरेर अहिले मार्फा सङ्घ अन्तर्गतको मार्फा मुस्ताङमा रहेको शीतोष्ण बागवानी विकास केन्द्रका प्रमुख पनि हुनुहुन्छ पद्मनाथ आत्रेय।
एएफयू पोडकास्ट रूपान्तरण केही कृषिका कुराहरूको आजको यस अङ्कमा हामीसँग हुनुहुन्छ शीतोष्ण बागवानी विकास केन्द्र मार्फा मुस्ताङका प्रमुख पद्मनाथ आत्रेयज्यू। उहाँ लामो समयदेखि कृषि तथा बागवानी विकास क्षेत्रमा समर्पित रहँदै नेपालका विभिन्न जिल्लामा फलफुल र तरकारी उत्पादन प्रवर्धनमा महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँले कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत बागवानी विकास अधिकृत र हाल वरिष्ठ बागवानी विकास अधिकृतका रूपमा काम गर्दै आउनुभएको छ। साथै उहाँ हिकास्ट आइएएसमा सहप्राध्यापकका रूपमा पनि संलग्न रहनुभएको छ। उहाँले नेपालका विभिन्न क्षेत्रमा फलफुल तथा तरकारीको उत्पादन, गुणस्तर सुधार, बिउजन्य सामग्रीको उत्पादन तथा वितरण र फलफुल तथा तरकारी जर्मप्लाजम संरक्षणमा उल्लेखनीय योगदान पुर्याउनु भएको छ। उहाँको समर्पण, दक्षता र नेतृत्वले नेपालको दिगो बागवानीको विकासमा टेवा पुर्याएको छ। उहाँ हाल मार्फामा स्याउ, ओखर, खुर्पानी लगायतका अन्य शीतोष्ण फलफुलहरूको सम्भावनाको अध्ययन र उत्पादन र प्रबन्धनमा पनि लागिरहनु भएको छ। आउनुहोस् उहाँका व्यक्तिगत अनुभव र बागवानी विज्ञका रूपमा गर्नुभएका केही कार्यहरूको चर्चा गरौँ।
साथी welcome,
नमस्कार।
स्वागत। एकदम हामी उसमा छौँ, खुसी लाग्यो यार तिमी एकदम। हाम्रो पहिला पनि गफ भएको थियो अनि मार्फा अझै त्यो विशेष गरेर मुस्ताङमा होइन, घर पनि तिम्रो पोखरा भएको हुँदाखेरि हामीले धेरै पटक मैले कोसिस गर्दा पनि तिमीलाई गाह्रो भइरहेको थियो, तर फर्चुनेटली मैले चाहिँ हामीहरू आज भनौँ न यही सेटमा आइदिएको, धेरै धन्यवाद।
हो हो। यसको लागि मेरो तर्फबाट पनि एकदम आभार व्यक्त गर्न चाहन्छु, किन भन्दा हाम्रो यो मन्दिर हो भन्छु म चाहिँ। रामपुर भनिसके पछाडि कृषि कर्मीहरूलाई र कृषिका विद्यार्थीहरूको लागि यो चाहिँ एउटा मन्दिर नै हो र यहाँ आएर आफ्नो केही कुराहरू राख्ने अवसर दिनुभएकोमा यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
तिम्रो चाहिँ हामी साथी उहिले हामी कति वर्ष भयो अहिले 6 भनेपछि 20 वर्ष भयो नि त लगभग है, 19-20 वर्ष।
भयो लगभग लगभग।
सुरुवात गरौँ त्यसमा अलिकति अहिले मार्फामा मुस्ताङमा होइन हामीसँग टेबलभरि स्याउ पनि छ है।
हजुर छ।
अघि भर्खर हामी इन्फर्मली पनि कुरा गर्दै थियौँ, यो भर्खरै सायद पछिल्लो वर्ष दर्ता भयो होइन, एक वर्ष अगाडि दर्ता भएका जातहरू पनि छ।
हजुर हो।
यसमा पनि हामी अलिक डिटेलमा गफ गर्छौँ। अहिले अब यो निजामती सेवामा प्रवेश गरेको कति वर्ष भयो
निजामती सेवामा प्रवेश गरेको अहिले 16 वर्ष भयो।
है?
अब किन भन्दा 2006मा हामी ब्याचलरसँगै पास आउट भयौँ।
16 वर्ष भनेको त लामो समय हो नि। सक्यौँ
त्यस पछाडि मैले रेगुलर मास्टर्स पनि गरेँ।
रेगुलर मास्टर गरेको
2008मा मास्टर्स पास गर्ने बित्तिकै 2009देखि यता जोइन गरेको।
जोइन गरेँ है। म 2009मा म 3 वर्षपछि मास्टर्स गर्न आएँ, त्यसरी तिमी जोइन गरिसकेको थियौ भनेपछि।
हो
त्यही भनेपछि त्यो 16 वर्षको दौरानमा बढी तिम्रो भनौँ न सेवा भनौँ त्यो चाहिँ सबै फलफुलमा रह्यो होइन, फ्रुट्सहरूमा सेक्टरमा, र झन् विशेष गरेर तिमी हर्टिकल्चर नै मेजर भएको हिसाबले पनि त्यो कन्ट्रिब्युसन बढी नै भयो।
हजुर हो।
त्यो बिचको अलिकति थोरै भनौँ न 16 वर्षको अलिकति अगाडिको ब्याकग्राउन्ड कहाँबाट सुरु भयो त्यो एकदम छोटकरीमा मार्फामा हामी अलिकति डिटेलमा गफ गर्छौँ, त्योभन्दा अगाडि चाहिँ अलिक कहाँ कहाँबाट मार्फा पुगियो जस्तो सुनाउनु।
ए यस दौरानमा म 2009मा जोइन भइसके पछाडि मेरो पोस्टिङ फर्स्टमा चाहिँ पर्वतमा भयो।
त्यो भनेको 64 65को कुरा होला है ल, 65 66
हजुर, 66मा पर्वतबाट चाहिँ सुरुवात भएको मेरो यो निजामती सेवाको काम चाहिँ।
निजामती सेवा।
र पर्वतमा जाँदाखेरि पनि अब म बागवानीकै मान्छे र सुरुमा पनि एउटा रोचक कुरा त के छ भन्दाखेरि रामपुर पसिसक्दाखेरि हामी सेकेन्ड सेमिस्टरमा, फर्स्ट सेमिस्टरमा चाहिँ हामी इन्ट्रोडक्टरी हर्टिकल्चर पढ्थ्यौँ। सेकेन्ड सेमिस्टरबाट हामी हर्टिकल्चर कोर्स पढ्दै गर्दाखेरि चाहिँ मलाई एकदम फिक्स नै थिएँ, म चाहिँ हर्टिकल्चर पढ्छु भन्ने खालको। त्यो कारणले गर्दाखेरि फर्चुनेटली अब काम गर्ने सिलसिलामा पनि निजामती सेवामा हामीले जो लोकसेवा दिन्छौँ त्यतिखेर पनि हर्टिकल्चरमा नाम निस्क्यो र त्यस पछाडि पनि अहिलेसम्म पनि हर्टिकल्चरलाई छोड्नु परेको छैन।
खुसी लाग्ने कुरा
त्यसले गर्दाखेरि हामी त्यहाँ पर्वतबाट सुरु गरिराख्दाखेरि पर्वत चाहिँ अत्यन्त पोटेन्सियल जिल्ला, विशेष गरेर सुन्तलाको र तरकारीको बिउ उत्पादन गर्ने र अफ सिजन तरकारी जुन अफ सिजन भेजिटेबल प्रोडक्सन गर्ने त्यसमा चाहिँ काम गर्न पाइयो।
सुन्दा लाग्यो।
त्यहाँ लगभग म 3.5 वर्ष जस्तो, 3.75 वर्ष जस्तो चाहिँ त्यहाँ काम गरेँ।
र त्यस पछाडि चाहिँ मेरो फलफुल विकास निर्देशनालयमा, अहिलेको चाहिँ राष्ट्रिय फलफुल विकास केन्द्र भन्छ, र यो चाहिँ फलफुलको विशेष गरेर यो विकासको सेक्टरमा काम गर्ने चाहिँ एउटा केन्द्रीय निकाय हो।
काम गर्ने।
त्यहाँ बसेर काम गरेँ। त्यहाँ विशेष गरेर प्लानिङको काम गर्न पाउँथेँ मैले र त्यहाँ सम्पूर्ण यो फार्म केन्द्रहरूको, गभर्मेन्ट फार्म सेन्टरहरूको प्लानिङका कामहरू, विशेष गरेर फ्रुट सेक्टरमा काम गर्ने फार्म सेन्टरहरूको र सँगसँगै अरू फोकस कार्यक्रमहरू हुन्थ्यो। देशका विभिन्न जिल्लाहरूमा, 75वटै जिल्लाहरूमा चाहिँ सम्भाव्यताको आधारमा विभिन्न फोकस प्रोग्रामहरूलाई चाहिँ प्लानिङ गर्ने, त्यसलाई एक्जिक्युट गर्ने कामहरू चाहिँ गर्न पाइयो। त्यो अर्को अवसर रह्यो। र त्यस पछाडि चाहिँ फार्म सेन्टरमा, विशेष गरेर फार्म सेन्टरमा भनेको एकदम टेक्निकल्ली काम गर्ने अवसर मिल्यो।
टेक्निकल
त्यसमा चाहिँ यो केन्द्रीय बागवानी विकास केन्द्र भन्ने छ किर्तिपुरमा।
किर्तिपुरमा
त्यो केन्द्रीय बागवानी केन्द्र चाहिँ पछाडि अहिले आएर समशीतोष्ण बागवानी केन्द्र भएको छ।
केन्द्र
त्यहाँ काम गरेँ लगभग 4 वर्ष जस्तो। र त्यस पछाडि चाहिँ मेरो ट्रान्सफर अहिले मुस्ताङमा भयो र मुस्ताङमा काम गरेको पनि अहिले 5औँ वर्षमा चल्दैछ।
5 वर्ष। त्यही त अघि हामी पनि कुरा गर्दैथ्यौँ, लामो समय मुस्ताङको काम हो।
हजुर
त्यो मुस्ताङमा तिम्रो मैले अब भनौँ न फेसबुकहरूबाट अथवा विभिन्न मिडियाहरूबाट अरूबाट तिमीले गरेको कामहरूको बारेमा एकदम धेरै चाहिँ मैले इन्फर्मेसन लिइरहेको थिएँ, पाइरहेको थिएँ। त्यो भएर पनि मलाई एकदम हामी गफ गर्नलाई भनौँ न अलिकति बस विशेष गरेर तिमीलाई भने जस्तो हर्टिकल्चरमा योभन्दा पहिला पनि मैले देवराजसँग गफ गरेको थिएँ, हाम्रो साथी, उसँग पनि कुरा हुँदा एउटा कुरा चाहिँ उसले के भनेको थियो भन्दा, जस्तै हाम्रो निजामतीमा समस्या के छ भन्दा एउटै एकैजनालाई एकै ठाउँमा अथवा एउटै प्रकृतिको काम दियो भने त्यसको केही न केही रूपमा चेन्ज देख्न सकिन्छ भनेर उसले चाहिँ जुन सिन्धुलीमा जुनारमा गरेको कामहरूको कुरामा प्रसङ्ग निक्लेको थियो क्या हाम्रो।
हजुर ए हजुर हो
लाइकवाइज तिमीलाई पनि, तिमी पनि त्यो रूपमा फर्चुनेट भएछ कि अब भनौँ न फलफुलमै छ, त्यसपछि मार्फामा त्यो पनि 5 वर्ष हुन त अब घरको हिसाबले अलिकति नजिक पनि होला, तर भौगोलिक हिसाबले त अलिकति अप्ठ्यारो ठाउँ पनि छ, कठिनै छ होइन।
हजुर हो हजुर कठिन नै छ।
मार्फा म पनि पुगेको छु अलिकति फर्चुनेटली 7-8 वर्ष अगाडि हाम्रो बालकृष्ण हुँदाखेरि म पुगेको थिएँ कि दाइलाई पनि अलिक सम्झिन चाह्यौँ हामीले यही ठाउँबाट।
ए हजुर।
दाइले त्यतिखेर हुँदाखेरि के छ साँच्चै मार्फामा अहिले स्याउको अवस्था के छ होला तिमीले भन, त्यहाँ स्याउ मात्रै छ कि अरू पनि छ?
ए मार्फामा धेरै कुराहरू छ। जस्तो म अहिले शीतोष्ण बागवानी विकास केन्द्रमा काम गरिरहेको लगभग 5 वर्ष भइसक्यो र त्यहाँको विशेष गरेर स्याउ त एक नम्बरमा भइहाल्यो होइन। र यसको अब्जेक्टिभबाटै कुरा गर्दाखेरि यसमा चाहिँ शीतोष्ण फलफुलहरूको चाहिँ हामीले यो बिरुवाहरू उत्पादन गर्ने र बिक्री वितरण गर्ने काम गर्छौँ। त्यसमा चाहिँ स्याउ, ओखर, आरु, आरु बखडा, खुर्पानी यिनीहरू मेजर भए। त्यो सँगसँगै अहिले स्विट चेरीमा पनि हामीले धेरै काम गरिरहेका छौँ। अहिले मजाले फ्रुटिङ पनि भइरहेछ, स्याप्लिङ पनि प्रोडक्सन गरेका छौँ। त्यो सँगसँगै आलमन्ड छ अर्को, यो हामी कागजी बदाम भन्छौँ, कागजी बदाममा पनि हामीले काम गरिरहेका छौँ।
काजी
त्यो सँगसँगै अङ्गुरमा पनि काम गरिरहेका छौँ र विभिन्न खालको अझै त्यहाँ चाहिँ मैले यो ब्लुबेरीमा केही गर्न सकिन्छ कि भनेर हाम्रो बाहिरतिर हुनुभएको साथीहरूसँग पनि त्यसको केही जम्प्लाज्माहरू अथवा भेराइटीहरू त्यस्तो खालको इन्ट्रोड्युस गर्न सकियो भने चाहिँ त्यस्तोमा पनि हामीले केही कामहरू गर्न सकिन्छ।
राम्रो।
र अर्को सेकेन्ड अब्जेक्टिभ भनेको यो तरकारीको बिउ उत्पादन गरिन्छ त्यहाँ।
ए कुन कुन तरकारी?
हजुर, हामी विशेष गरेर यो मार्फा चौडापात भनेर हामीले पहिल्यै ब्याचलरमा पनि पढ्दै पढ्दै आएको मार्फा चौडापातको विकास चाहिँ त्यही फार्मबाट भएको धेरै वर्ष अगाडि। र त्यो सँगसँगै अरूका बिउहरू पनि उत्पादन गरिन्छ। हामीले फाउन्डेसन सिड प्रोडक्सन गर्ने हो विशेष गरेर। र फाउन्डेसन सिड प्रोडक्सन गर्दाखेरि पनि त्यस्तै क्लाइमेटमा चाहिँ ब्रिडर सिड प्रोडक्सन गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यस्तो क्लाइमेट भएको अरू ठाउँमा त्यस्तो नार्कको यो रिसर्च सेन्टरहरू पनि नभएको, एउटा राजीकोटमा छ यो बागवानी अनुसन्धान केन्द्र।
उसो राजीको त उहाँ भने
तैपनि यो बागवानीलाई फेरि हामी निच क्लाइमेट भन्छौँ नि, स्पेसिफिक एउटा सानो एरियाको पकेट एरियाले को इन्भाइरोमेन्टले पनि त्यसलाई प्रोडक्सनमा असर गर्छ।
निस्क्यो पकेट असर गर्न सक्छ।
त्यो कारणले गर्दाखेरि त्यही मार्फामा जस्तो मार्फा चौडापातको बिउ उत्पादन गर्न सकिन्छ त्यो चाहिँ जुम्लामा गर्न सकिएन अब अथवा गर्न नसकिन सक्छ।
गर्न नसकिन।
त्यो कारणले गर्दाखेरि हामी ब्रिडर सिड पनि त्यहाँ केजिङ सिस्टम गरेर नार्कको साइन्टिस्टहरूलाई लगेर उहाँहरूलाई रेगुलर सुपरभिजन गराएर मोनिटरिङ गराएर चाहिँ हामीले ब्रिडर सिड पनि त्यहाँ प्रोडक्सन गर्छ, त्यही फाउन्डेसन सिड प्रोडक्सन गर्नको लागि। त्यो चाहिँ क्वालिटीको सिड प्रोडक्सन होस् भन्ने हेतुले चाहिँ त्यो गरेको। यसरी अब त्यो मार्फा चौडापात सँगसँगै हामीले अरू जस्तो बन्दाको भयो, मुलाको भयो, गाजरको भयो, त्यस्तै गरेर सलगमको भयो, तिनीहरूको बिउहरू उत्पादन गर्छौँ। जस्तै स्थानीय धनियाँ होइन, अनि त्यस्तै गरेर हामी यो गार्लिकको अनि यो पोट्याटोको यिनीहरूको चाहिँ बिउहरू उत्पादन गर्ने र किसानहरूलाई दिने गर्छौँ, बिक्री वितरण गर्छौँ। र विशेष गरेर हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि बढीभन्दा बढी सोर्स सिड चाहिँ प्रोडक्सन गर्न सकियोस्। हामी त्यही भएर हामी यो फाउन्डेसन सिड दिँदाखेरि जसले उन्नत बिउ उत्पादन गर्नुहुन्छ उहाँहरूलाई मात्रै दिन्छौँ, विशेष गरेर एकदम ग्राह्यता साथ। र त्यो सँगसँगै हामीले फेरि अरू यो कस्टमरहरूलाई पनि हामी बाइकआउट गर्न सक्दैनौँ र केही जाँदाखेरि हामी यो पकेट प्रोग्राम अथवा किचन गार्डनिङ को रूपमा चाहिँ 5 ग्राम 10 ग्राम होइन, त्यस्तो खालको अलिकति यो टेक्नोलोजी पनि डेसिमिनेसन होस् भन्ने हेतुले चाहिँ हामीले त्यसरी दिइरहेका छौँ।
एरियाहरू। त्यही त, त्यो प्रोग्राममा त अब अलिकति हामी यहाँ अघिदेखि मैले हामी प्रसङ्ग कुरा गरिरहेको छौँ, स्याउ छ, यसमा अलिकति दर्ताको कुरा पनि आइरहेको थियो अघि होइन। यो स्याउहरूको बारेमा अलिकति हाई डेन्सिटीको कुरा पनि आइरहेको छ, अघि हामी त्यो पनि गफ गर्दैथ्यौँ।
हो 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 हो।
मलाई अलिकति स्याउहरूको बारेमा पनि हामीलाई पनि बुझाउनु त ल, के छ यहाँ, के भइरहेछ दर्ताको कुराहरूमा?
ए अत्यन्त राम्रो क्वेसन गर्नुभयो। यो स्याउ भनेको स्याउको लागि विशेष गरेर हाम्रो देशमा अत्यन्त पोटेन्सियल ठाउँ जस्तो लाग्छ र हाम्रो देशको यो भूगोललाई हेर्ने हो भने त हामी तराईदेखि मध्य पहाड, त्यस्तै गरेर उच्च पहाड होइन, हिमाली क्षेत्रहरूमा हेर्ने हो भने हिमाली क्षेत्रमा अहिले जति पनि स्याउहरू छ, जस्तो यहाँ डेस्कमा देखिराख्नु भएको यी स्याउहरू, यहाँ चाहिँ केही यो लोकल भेराइटी पनि छ। भन्नुको मतलब धेरै वर्ष अगाडिदेखि यहीँ उत्पादन गरिरहेका भेराइटीहरू छन्, जस्तो डेलिसियस ग्रुपका भनौँ, र केही चाहिँ जस्तो हाई डेन्सिटी एप्पल भेराइटीहरू पनि छन्, जुन चाहिँ अहिले भर्खर धेरै लामो हिस्ट्री चाहिँ छैन त्यसको होइन, 5-7 वर्ष भयो बाहिरबाट ल्याएर इन्ट्रोड्युस भएका भेराइटीहरू र प्रायः जस्तो युरोपियन कन्ट्रीबाट आइरहेको छ, इटालीबाट आइरहेका छन् होइन।
भइरहेको छैन, इटालीबाट विशेष गरी।
र ती भेराइटी पनि हाई चिलिङ भेराइटी हुन्। अब स्याउमा चाहिँ हामीले नर्मल्ली पढ्ने बेलामा पनि पढ्थ्यौँ, त्यसमा high chilling variety, medium chilling variety र लो चिलिङ भेराइटीहरू छन्। र पहिला त हामी लो चिलिङसम्म मात्रै गएको थियौँ, अहिले त नो चिलिङ भन्दाखेरि पनि हुन्छ, किन भन्दा तराईमा पनि स्याउ उत्पादन हुन थाल्यो भनेर चाहिँ हजुरको सुन्न पाइन्छ, हामीले देख्न पनि पाइन्छ।
त्यही त मलाई यो प्रसङ्ग।
म आफै कैलालीमा गएर हेर्दाखेरि त्यहाँ एकजना किसानले इन्डियाबाट ल्याएर HRMN 99 भन्ने भेराइटी लिएर आउनुभएको रहेछ। तर उहाँलाई ट्रेनिङको प्रुनिङको बारेमा केही पनि त्यस्तो आइडिया नभएर म चाहिँ सुदूरपश्चिममा ट्रेनिङ दिने सिलसिलामा जाँदाखेरि उहाँले ठ्याक्क आउनु भएको छ भन्ने थाहा पाएर उहाँ चाहिँ आफ्नै खर्चमा गएर मसँग ट्रेनिङमा 3 दिन सहभागी भएर त्यहाँ बसेर आएर उहाँको घरमा आएर मैले त्यो काँटछाँट गर्ने तरिकाहरू सिकाइदिए पछाडि
ए कतिवटा बोट रहेछ त्यहाँ? धेरै नै कमर्सियली नै?
उहाँको कमर्सियलले नै लगाउनु खोज्नुभएको, तर उहाँलाई चाहिँ आइडिया नभएको होइन।
ए ए
अर्चार्ड म्यानेजमेन्टको विशेष स्किल हुनुपर्छ यो डेसिडियस फ्रुटहरूको लागि विशेष गरेर, त्यो नभएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ उहाँकै बगैँचामा गएर मैले आफैले काटिदिएर 2-4वटा बोटहरूमा काटेर अनि त्यस पछाडि त्यसमा गोडमेल गर्ने सम्पूर्ण टेक्निक सिकाइसके पछाडि अर्को वर्ष चाहिँ अत्यन्त राम्रो फ्रुटिङ भयो भनेर उहाँले फ्रुटिङ भएको पनि फोटोहरू खिचेर मलाई भाइबरद्वारा अथवा वाट्सएपद्वारा चाहिँ उहाँले सेयर गरिराख्नु भएको थियो होइन।
पठाउनु भएको थियो। ए
त्यो कारणले गर्दाखेरि अब यो तराईमा पनि स्याउ उत्पादन हुन थाल्यो भन्ने कुरा चाहिँ त्यसले देखाउँछ। तर हाम्रोमा चाहिँ के छ भन्दाखेरि जस्तै यस्तै हाम्रो एएफयु हुनसक्छ, टियु हुनसक्छ, युनिभर्सिटीहरूद्वारा अथवा नार्कबाट हामीले चाहिँ त्यसमा रिसर्च गर्नुपर्ने चाहिँ आवश्यकता देख्छु मैले होइन।
यसो पोटेन्सियलिटी छ त्यसको भनौँ न।
त्यस्तो पोटेन्सियलिटी कतिको छ, कति अब लामो समयसम्म सस्टेनेबल पनि हुनु पऱ्यो नि त होइन। अब किसानले लगानी गरिसके पछाडि फ्रुट भनेको हजुरको यो
हुनु एकदमै। एक वर्षको अथवा 2 वर्षमा मात्रै त्यसले दियो भने त्यो त लगानी उठेन।
हो लगानी उठेन, अब त्यो अलिकति सस्टेनेबल टाइपले हामीले गर्न सकिन्छ कि सकिन्न, अलिकति रिसर्च गर्नुपर्ने जस्तो चाहिँ मैले देख्छु त्यसमा।
त्यही त, अब यो अलिकति मैले त्यही हामी स्याउको कुरा गर्दै यो यसको अलिकति केही फिचर्सहरूको बारेमा भनौँ न, यो अहिले हामी तिमी हामीको इन्फर्मली गफ गर्दा पनि यो दुइटा चाहिँ हाम्रो हाई डेन्सिटीको होइन, कुन कुन भेराइटीहरू यस
हजुर, यसमा विशेष गरेर यो चाहिँ हाई डेन्सिटीको हो, यो किङ रट रेड डेलिसियस भन्छ।
किङ रड रेड डेन्सिटी, यसको फिचर्स के छ?
हजुर, फिचर्स चाहिँ लगभग यो डेलिसियस ग्रुपकै जस्तो अलिकति कोनिकल सेपको हुन्छ र एकदम डिप रेड छ यसमा होइन, किङ रट रेड डेलिसियस।
अलिकति
त्यस्तै गरेर अर्को गाला भन्ने भेराइटी पनि यस्तै खालको छ, हाई डेन्सिटी एप्पलकै भेराइटी हो, एकदम डिप रेड छ र अर्ली पनि छ गाला भन्ने होइन।
ए
र त्यो सँगसँगै अरू 6-7वटा डिफ्रेन्ट भेराइटीहरू आएका छन्, जस्तो यो हाई डेन्सिटीमा गर्दाखेरि।
यसको लागि हाई डेन्सिटीको लागि
र अरू भनेको यिनीहरू चाहिँ यो नर्मल प्लान्टिङमा भएको, जस्तो यो रोयल डेलिसियस हो, अलिकति बढी रातो छ, यस्तो खालको धर्काहरू देखिन्छ र कोनिकल सेपको छ। यहाँ विशेष गरेर यो 5वटा लोबहरू देखिन्छ यसमा, यस्तो यस्तो चुच्चाहरू चाहिँ देखिन्छ।
लो पऱ्यो।
यसको एकदम पिकुलियर क्यारेक्टर ठ्याक्कै चिन्ने बित्तिकै। र यो चाहिँ रेड डेलिसियस हो। अब हामीले पहिला चाहिँ के सोच्थ्यौँ भन्दा रेड भनेको चाहिँ अत्यन्त रातो हुन्छ होला, अनि त्यस पछाडि रोयल भनेको त्योभन्दा अलिक कम हुन्छ होला जस्तो लाग्थ्यो, तर त्यो रहन्छ।
रातो अलिक कम
यो चाहिँ यो पनि कोनिकल सेपकै हुन्छ, 5वटा लोब नै हुन्छ, तर अलिकति लाइट लाइट हुन्छ।
लाइट भन्ने छिर्के
तर स्वादमा खाँदाखेरि चाहिँ उस्तै उस्तै छ, यसमा कुनै पनि फरक छैन।
उस्तो हुन्छ।
यसो हेर्दाखेरि चाहिँ यो अलिकति हरियो हरियो खालको पहेँलो देखेको कारणले गर्दाखेरि कम स्वादिलो छ कि भन्ने खालको जस्तो हुन्छ।
अलि अलिकति अलिक कम हुन्छ कि भन्ने बुझेँ।
किन भन्दाखेरि हामीलाई यहाँ गुरुहरूले भन्नुहुन्थ्यो नि त, consumer buy with their eyes भनेर भन्नुहुन्थ्यो। चट्टै हेर्दाखेरि पनि एकदम आकर्षक देखिनुपर्ने रहेछ। यो चाहिँ रेड डेलिसियस हो। अब यो त्यस्तै गरेर यो चाहिँ गोल्डन डेलिसियस। गोल्डन डेलिसियस पनि ठ्याक्कै यस्तै हो, तर यहाँ लोभहरू चाहिँ त्यस्तो देखिँदैन।
कम कम हुन्छ, देखिँदैन।
र अब यसको साइज पनि लगभग लगभग यस्तै ठुलै खालको हुन्छ र यो चाहिँ एकदम बेस्ट पोलिनाइजरको रूपमा पनि काम गर्छ यसले। यो
पोलिनेसनलाई
पोलिनेसनको लागि चाहिँ अत्यन्त बेस्ट भेराइटीको रूपमा चाहिँ लिन सकिन्छ। अब यी चाहिँ केही रिप्रेजेन्टेटिभ यो स्याउको भेराइटीहरूको बारेमा मैले कुरा गरेँ। र यो एउटा सुखद पक्ष चाहिँ के हो भन्दाखेरि लास्ट इयर मात्रै अहिले यो 4वटा भेराइटीहरू चाहिँ दर्ता भएको छन् स्थानीय स्याउको रूपमा चाहिँ। यो स्थानीय स्याउको रूपमा दर्ता हुनको लागि त्यसले चाहिँ 50 वर्षसम्म चाहिँ हाम्रो नेपालमा प्रोडक्सन भइसकेको भन्ने खालको इभिडेन्सहरू चाहिँ चाहिने रहेछ। त्यो सम्पूर्ण कुराहरू चाहिँ हामीले मार्फा फार्ममै, शीतोष्ण बागवानी विकास केन्द्रमै त्यहाँ अध्ययन अनुसन्धान गरेर त्यहाँबाट प्रपोजल पेस गरेर हाम्रो राष्ट्रिय फलफुल विकास केन्द्र हुँदै यो एसक्युसिसी थ्रु चाहिँ दर्ता भएका जातहरू छन्। त्यो सँगसँगै यो राजीकोटले पनि 2-3वटा अरू स्पर जातका भेराइटीहरू चाहिँ दर्ता गरेको छ।
त्यो नाम
राजीकोटको नाम चाहिँ ठ्याक्कै उ भएन, तर त्यसमा पनि 3-4वटा स्पर जातको भेराइटीहरू इन्डियाबाट आएका भेराइटीहरू चाहिँ दर्ता भएका छन् होइन।
ए ओके ठिकै छ, तिन चारवटा।
अब यो चाहिँ केही स्याउको।
त्यही मैले यसमा सम्झिरहँदा अहिले गफ भइरहँदा मलाई एउटा दिमाग के यो जिआई भन्ने एकदम चलेको छ नि, जियोग्राफी इन्डिकेसन कि इन्डिकेटर्स के अरे जिआईको जुन जुन ट्रेडिङ भनेको त क्वालिटीको इन्हान्समा जिआई प्रडक्टहरू भनेर आउँछ नि जुन चाहिँ, जस्तै यो चिजहरू जस्तै यो जुम्लाकै अथवा मार्फाकै प्रोडक्ट भन्नु र अरूमा यही चिजहरूमा क्वालिटी फरक पर्छ कि पर्दैन होला है?
हजुर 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 हजुर, क्वालिटी फरक पर्छ अभियसली। किन भन्दा फरक पर्छ किन भन्दाखेरि तपाईँको स्याउ भन्ने बित्तिकै विशेष गरेर यो हाई चिलिङ भेराइटीहरूलाई चाहिँ एकदम कुल एन्ड ड्राई एरिया चाहिँ यसले रुचाउँछ।
यही एउटै भेराइटी पनि फरक पर्छ नि होइन?
जस्तै मुस्ताङमा प्रोडक्सन गर्ने यो डेलिसियस ग्रुप र तपाईँको अलिकति बढी ह्युमिडिटी हुने ठाउँमा भनौँ न, अब मनाङदेखि चाहिँ पूर्वतिर लागे पछाडि ह्युमिडिटी बढी हुन्छ, अल्टिच्युड उति नै भए पनि त्यहाँ हिउँ पनि प्रशस्त पर्न सक्छ, तर ह्युमिडिटी बढी भएको कारणले गर्दा यो पाक्ने बेलामा चाहिँ त्यसको कलर डेभलपमेन्टदेखि लिएर त्यसमा जुन स्विटनेस हुनुपर्छ होइन, हामी यो टिएसएस टिए रेसियोको कुरा गर्छौँ, त्यो चाहिँ ठ्याक्क जस्तो मात्रामा चाहिने हो त्यो चाहिँ नहुन सक्छ, अलिकति अमिलोपन हुन सक्ने।
बढ्छ पर्छ।
जस्तै तराईमा उत्पादन हुने अघि कुरा गरियो, हामी हेर्दाखेरि त्यस्तै खालको देखिए तापनि त्यसमा चाहिँ साउरनेस बढी हुन्छ, अलिकति बढी देखिन्छ।
कुरा बढी हुन्छ।
हामी यो ट्रपिकल स्याउहरूदेखि लिएर अहिले हामी लो चिलिङ भेराइटीको जस्तो अन्ना भेराइटीहरू हुन्छ, हेर्दाखेरि पनि ठ्याक्क कलर एकदम राम्रो नदेखिने र अर्को चाहिँ तपाईँको साउरनेस पनि बढी हुने होइन, त्यो चाहिँ एउटा समस्या हुनसक्छ। त्यही भएर यसले चाहिँ अलिकति माइक्रो क्लाइमेटले चाहिँ एफेक्ट गर्छ। त्यही भएर हजुरको यसलाई चाहिँ हाई चिलिङ भेराइटीहरूलाई कुल एन्ड ड्राई एरिया भयो भने चाहिँ त्यो चाहिँ बेस्ट हुन्छ।
त्यही मैले अब अर्को पनि जस्तै जुम्लाबाट नि स्याउ आउँछ, मुगुमा नि स्याउ आउँछ, अब मुस्ताङबाट पनि आउँछ भनौँ न हाम्रो मार्फाबाट, त्यो तिनवटा लोकेसनलाई कम्पेरिजन गर्दा कुनमा कुन चाहिँको स्याउको क्वालिटी अलिकति के त्यसलाई भेराइटीले गर्दा अथवा कुन चाहिँको अलिकति क्वालिटी बढी छ भनेर त्यो क्वेसन सही हुन्छ कि क्वेसनै गलत भयो?
त्यो चाहिँ ठ्याक्कै ठाउँले मात्रै त्यति धेरै इम्पोर्टेन्ट राख्छ जस्तो लाग्दैन। मैले अघि भने अब यो क्लाइमेटले म्याटर गर्यो, अर्को म्यानेजमेन्ट एक्सेप्ट हुन्छ नि त।
त्यहाँको क्लाइमेटले चाहिँ बढी म्याटर गर्ने भयो होइन?
यसको जुन अर्चार्ड म्यानेजमेन्टको कुरा छ, अर्चार्ड म्यानेजमेन्ट भेरी इम्पोर्टेन्ट होइन। जस्तो तपाईँ डेसिडियस रुटहरूमा यसो हेर्नुहुन्छ भने जस्तो वालनटको लागि त त्यति धेरै ट्रेनिङ गर्नु पर्दैन, जस्तै स्याउको लागि अनि त्यस्तै गरेर नास्पातीको लागि, त्यस्तै आरु बाख्राको लागि, यिनीहरूको लागि चाहिँ तपाईँको त्यसलाई प्रुनिङ ट्रेनिङ गर्ने सिस्टम चाहिँ भेरी इम्पोर्टेन्ट होइन। त्यसले क्वालिटीमा पनि एकदम ठुलो असर गर्छ। त्यस्तै गरेर तपाईँको अर्चार्ड म्यानेजमेन्टको अरू डिजिज पेस्ट म्यानेजमेन्टको कुराहरू छ र त्यो सँगसँगै मलखादको व्यवस्थापनको कुराहरू छ। अर्चार्ड म्यानेजमेन्ट बेस्ट भयो भने तपाईँको अलिकति कम यो सुइटेबल भएको ठाउँहरूमा पनि तपाईँको क्वालिटीको प्रोडक्सन गर्न सकिन्छ।
पनि क्वालिटी प्रडक्सन
र मैले देखेको चाहिँ जस्तो अहिले यही कामको सिलसिलामा चाहिँ यो कर्णालीका सबै जिल्लाहरूमा गएर यो ट्रेनिङहरू दिने अवसर पनि पाइयो र त्यसमा घुम्दै गर्दाखेरि कर्णालीका यी जति पनि हिमालयन रिजन छन्, जस्तो जुम्ला, हुम्ला, मुगु होइन, कालीकोट, यिनीहरूको माथिल्लो भागहरू चाहिँ अत्यन्त राम्रो, अत्यन्त पोटेन्सियल ठाउँहरू छ स्याउ उत्पादनको लागि।
बेल्टहरू पोटेन्सियल फर एप्पलको लागि।
हजुर,
ए ओके, त्यही त अब यो अर्को मैले अब अलिक अर्काड म्यानेजमेन्टको कुरा आयो, त्यो अर्काड म्यानेजमेन्टमा कसरी हुन्छ अलिकति छोटोमा यसो अलिकति बुझाइदिनु, के के गर्नुपर्छ, कसरी गर्ने भन्ने कुराहरू सर भनेर मात्रै।
जस्तो अर्चार्ड म्यानेज एकदम इम्पोर्टेन्ट कुरा हो यो चाहिँ। जस्तो अर्चार्ड म्यानेजमेन्ट चाहिँ हामी जब यसलाई हार्भेस्टिङ गरिन्छ, अहिले चाहिँ एकदम सुइटेबल हार्भेस्टिङ गर्ने पिरियड हो।
पिरियड है
हामी मुस्ताङमा हेर्ने हो भने असोजको फर्स्ट विकदेखि चाहिँ हार्भेस्टिङ गर्ने है भनेर भन्छौँ र त्यहाँ किसानहरूलाई पनि भन्छौँ, गाउँपालिकाहरूमा पनि हामी स्थानीय निकायहरूमा पनि त्यही सर्कुलेट गर्छौँ।
गर्न सुरु गर्छ।
र त्यो अनुसार भेराइटी कुनै कुनै भेराइटी चाहिँ अलिकति अर्ली भेराइटी हुन्छ, जस्तै गाला भन्ने भेराइटी चाहिँ अलिकति अर्ली हार्भेस्ट गर्न सकिन्छ। त्यस्ता केही भेराइटीहरूलाई छोडेर हामीले प्रायः मेजर हेर्ने हो भने जब तपाईँको यो डेलिसियस ग्रुपकै भेराइटीहरू हो, यी भेराइटीहरूलाई चाहिँ यो भदौको लास्ट र असोजको फर्स्ट विकदेखि चाहिँ हामी हार्भेस्टिङ गर्न सकिन्छ भन्छौँ। त्यो चाहिँ के को आधारमा भनिन्छ भन्दाखेरि तपाईँको यसमा कलर डेभलप हुनुपऱ्यो, जस्तो रेड डेलिसियस भनेपछि रेड डेलिसियसको जस्तो कलर आउनु पऱ्यो।
कलर
अर्को चाहिँ त्यसमा हुनुपर्ने स्विटनेस होइन, सावरनेस को त्यो जुन एसिड
स्विटनेस ब्यालेन्स, उसको ब्यालेन्स ब्लेन्डिङको ब्यालेन्स
र यो सुगरको ब्लेन्डिङ हुन्छ त्यो हो, त्यो चाहिँ एकदम सुइटेबल हुनु पऱ्यो क्या। जस्तो त्यो एकदम इम्पोर्टेन्ट कुरा, हामी त्यो सबै कुराहरूलाई हेरेर चाहिँ यसलाई हार्भेस्टिङ गर्ने टाइम चाहिँ यो भन्छौँ। त्यो पनि हजुरको जुम्लामा हार्भेस्टिङ गर्ने टाइम र मुस्ताङमा हार्भेस्टिङ गर्ने टाइम, मुस्ताङको पनि लोवर मुस्ताङमा गर्ने र अप्पर मुस्ताङमा हार्भेस्टिङ गर्ने टाइम चाहिँ तपाईँको फरक हुनसक्छ होइन।
फरक हुनसक्छ।
त्यो चाहिँ अल्टिच्युडले भेरिएसन हुने कुरा हो। त्यही भएर हामी स्पेसिफिक ठाउँको लागि स्पेसिफिक टाइमिङ चाहिँ दिन्छौँ, त्यसलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ।
टाइमिङ दिन्छ। त्यो अनि त्यो पिक गरिसकेपछि हार्भेस्टिङ गरिसकेपछि बल्ल अब अर्काड म्यानेजमेन्टको त्यहाँबाट सुरु हुन्छ होइन, त्यहाँबाट के के गर्नुपर्छ नेक्स्ट हार्भेस्टिङसम्मको लागि मलाई यसो त्यो कुरा भन्नु।
हो, अब हो, त्यस पछाडि चाहिँ हामीले अब यो हार्भेस्टिङ गरिसके पछाडि चाहिँ बल्ल यो त बोटहरू त पुरै त्यसले न्युट्रिएन्ट लिएर होइन, अनि सबै अब लिफहरू पनि फल हुन थाल्छ होइन।
अनि लिएर ड्राई भइसकेको हुन्छ भनौँ न हिसाबले।
अब सुसुप्त अवस्थामा जाने समय हो नि त। सुसुप्त अवस्थामा गइसके पछाडि अब शीतोष्ण हावापानीमा बस्ने कृषक दाजुभाइ दिदीबहिनीहरूलाई एकदम एक्टिभ हुने समय आउँछ। त्यतिखेर धेरै च्यालेन्ज पनि छ। जस्तो हामी शीतोष्ण हावापानीमा काम गर्ने कृषिकर्मीहरूको लागि पनि एकदम यो बढीभन्दा बढी टेक्नोलोजी दिने समय, बढीभन्दा बढी किसानहरूलाई एक्टिभ गराउने समय त्यो नै हो होइन। त्यो कारणले गर्दाखेरि हामी त्यतिखेर चाहिँ तपाईँको पुरै पात झारिसके पछाडि अथवा तपाईँको 90% जस्तो लिफ फल भइसके पछाडि चाहिँ हामी त्यसलाई ट्रेनिङ गर्ने, प्रुनिङ गर्ने कामहरू गर्छौँ।
झरिसकेपछि
र यो ट्रेनिङ गर्ने, प्रुनिङ गर्ने काम गर्दा नि हामी जथाभावी गर्नु हुँदैन। यसमा चाहिँ तपाईँको हाँगा हेर्ने बित्तिकै कुन हाँगामा चाहिँ फल लाग्छ, कुन हाँगामा पात आउँछ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। यो टेक्निसियनले पनि थाहा पाउनु पऱ्यो र कृषिकर्मीले पनि थाहा पाउनु पऱ्यो, अब किसानहरूले पनि थाहा पाउनु पऱ्यो होइन। त्यसले गर्दाखेरि तपाईँको यसमा जस्तो फ्रुट आउने हाँगा धेरै काटियो भने पनि राम्रो भएन, प्रोडक्सन एकदम लस हुन्छ होइन।
कम लस हुने भयो,
र दुई चारवटा फल नै ए ग्रेडका मात्रै फलेर पनि काम भएन, किसानले त मनज्ञ आम्दानी लिनु पऱ्यो नि भयो, त्यो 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 प्रोडक्सन चाहियो, त्यो प्रोडक्सन लिन सक्दैन।
काम भएन, प्रोडक्सन पनि चाहियो।
र अर्को चाहिँ पात आउने मात्रै धेरै राखिदियो भने पनि काम भएन, फ्रुट भएन, पात मात्रै हुने भयो।
के भयो, फ्रुट भएन, पात मात्रै भयो।
र त्यो कारणले गर्दाखेरि हामी लिफ र यो फ्रुटको रेसियो चाहिँ मिलाउनु पर्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि त्यसमा चाहिँ जति प्र्याक्टिस गर्यो त्यति नै बुझिने हो। र सबभन्दा सजिलो एकदम बुझ्ने कुरा जस्तो स्याउकै केसमा कुरा गर्दाखेरि चाहिँ हामी एक वर्ष हाँगामा चाहिँ पात आउँछ भनेर बुझ्नुपर्छ र एक वर्षभन्दा पुरानोमा चाहिँ स्पर डेभलप हुन्छ, त्यसमा चाहिँ फुल आउने फल आउने हाँगाहरू हुन्छ।
फल
र त्यो चाहिँ कतिको राख्ने भन्ने कुरा चाहिँ त्यो प्र्याक्टिसमा हुन्छ। र केही त्यस्तो भयो भने चाहिँ हाम्रो टेक्निसियनहरूसँग, कृषिकर्मीहरूसँग चाहिँ सोध्नको लागि चाहिँ म आग्रह गर्न चाहन्छु।
सल्लाह
र त्यस पछाडि चाहिँ हामी त्यसलाई ट्रेनिङ प्रुनिङ गरिसके पछाडि त्यो ट्रेनिङ गर्दाखेरि पनि त्यसलाई चाहिँ अलिकति हाँगाहरू झुकाउने, हाँगाहरू झुकाएर बाँध्ने काम गर्नुपर्छ। किन भन्दाखेरि जति माथितिर बढेका हाँगाहरू हुन्छन् ती हाँगाहरू चाहिँ बढी पात दिने खालका भेजिटेटिभ ग्रोथ बढी हुन्छ। र जति अलिकति बढी नुगायो, होरिजेन्टली लग्यो भने चाहिँ त्यस्तो हाँगाहरूमा चाहिँ फल लाग्ने, बढी फल लाग्ने, स्पर डेभलप चाहिँ एकदम बढी हुने हुन्छ र क्वालिटीका फ्रुटहरू पनि निकाल्न सकिन्छ होइन।
बढी आउँछ त्यसमा।
त्यो कारणले गर्दाखेरि ट्रेनिङ प्रुनिङ गर्ने, त्यस पछाडि मलजल, अब त्यो त स्पेसिफिक तपाईँको यो सोइल एनालाइसिस गरिसके पछाडि त्यसले कति रेकमेन्ड हुन्छ त्यही अनुसार चाहिँ हामीले मलजल पनि गर्नुपर्ने भयो होइन। र अर्को कुरा चाहिँ तपाईँको यो हाई चिलिङ भेराइटीहरू लगाउने ठाउँमा त त्यहाँ हिउँ पर्ने, एनुअल्ली एक दुईचोटि हिउँ पर्ने ठाउँहरू भयो भने चाहिँ बेस्ट हुने भयो। हिउँले चाहिँ एउटा कुरा चाहिँ चिलिङ रिक्वायरमेन्ट पनि पुरा गर्छ होइन, र अर्को कुरा चाहिँ तपाईँको इरिगेसन रिक्वायरमेन्ट पनि पुरा गर्छ होइन।
पुरा गर्छ, पुरा गर्छ।
त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने भयो। र अरू छ स्पेसिफिक अर्चार्ड म्यानेजमेन्टको कुरामा चाहिँ रोग किराको व्यवस्थापन होइन। हामी डर्मेन्ट सिजनमा सट्टै हेर्छौँ किराहरू देखिँदैन, तर त्यो स्केल इन्सेक्ट भन्ने होइन, यो माइटहरू चाहिँ त्यतिखेर एकदम सुसुप्त अवस्थामा मजाले बसिरहेको हुन्छ। त्यतिखेर हामीले चाहिने टेक्निसियनको सल्लाह अनुसार चाहिँ त्यहाँ स्प्रे गर्नुपर्ने भयो। र यो रोग किरा व्यवस्थापनको लागि पनि हामीले रेगुलर त्यसलाई चाहिँ फिल्डलाई अनुगमन गरेर चाहिँ हामीले म्यानेज गर्नुपर्ने हुन्छ।
त्यही त, अब यो अलिकति थिनिङको कुराहरूमा पनि अलिकति धेरै पहिला अब मैले अब म त अब यत्तिकै क्याजुअली भनौँ न, हेर्दाखेरि भेट्ने कुराहरूले जुम्लातिर पुग्दा थाहा हुन्छ, थिनिङको कुरा कतिको इम्पोर्टेन्ट छ यसमा है?
फ्रुट थिनिङ एकदमै इम्पोर्टेन्ट छ।
त्यो फ्रुट
जस्तो हामी यो फ्रुट लागिराख्यो भन्दाखेरि झट्टै हेर्दाखेरि त यत्रो ए ग्रेडको साइजको छ, लगभग 300 ग्राम प्लसको फ्रुट छ भनेर हेर्छौँ। तर यसको अलिकति फेनोलोजी स्टडी गर्दाखेरि यसको चाहिँ विभिन्न चरणहरू हुन्छ। जस्तो डर्मेन्ट सिजनबाट यसको फ्रुट सेट भइन्जेलसम्म 7-8वटा चरणहरू त्यसले पार गरिसकेको हुन्छ होइन। र एउटै फ्लावरको त्यो स्परमा पनि 5वटा 6वटा फ्रुट लाग्न सक्ने क्यापेसिटी हुन्छ।
चान्सेस हुन्छ, क्यापेसिटी हुन्छ।
र हामीले यदि छोडिदियो राम्रोसँग, तपाईँको यो पोलिनाइजर भेराइटीहरू पनि छ अनि पोलिनेटरहरू पनि मजाले एक्टिभली त्यहाँ चाहिँ रोल प्ले गरिराखेको हुन्छ भने त्यहाँ 5वटामा 5वटै फ्रुट लाग्ने चान्स पनि हुन्छ। र 5वटामा 5वटै फ्रुट लाग्दियो भने चाहिँ एकदम सानो साइजको होइन त्यस्तो खालको फ्रुटहरू लाग्न सक्छ। र हामी त भन्छौँ एउटा स्परबाट चाहिँ एउटा फ्रुट राख्ने होइन, एउटा फ्रुट राख्ने र अलिकति राम्रै न्युट्रिएन्टहरू पुर्याउन सक्यो भने दुईवटासम्म फ्रुटहरू राखेर हेर्न सकिन्छ। र अहिले हाई डेन्सिटी एप्पलको कुरा पनि भएको थियो, अघि फार्मिङको कुरा भइरहेको थियो, त्यसमा चाहिँ हरेक 4-5 सेन्टिमिटर फरकमा चाहिँ एउटा फ्रुट राख्ने, एउटा त्यो फिदर ब्रान्चमा चाहिँ तपाईँको क्यापेसिटी हेरेर कत्रो फिदर ब्रान्च छ त्यसमा 5-6वटादेखि 6-7वटा फ्रुटहरू राख्ने भनेर भन्छ। त्यो चाहिँ यो क्रप लोड चाहिँ एकदम इम्पोर्टेन्ट हो। हामी त्यसलाई चाहिने न्युट्रिएन्ट पुर्याउन नसक्ने अनि जथाभावी धेरै फल राख्ने गऱ्यो भने चाहिँ क्वालिटी एकदम लेस हुन्छ।
त्यही त, किनभने यो मलाई किन इम्पोर्टेन्ट छ भन्दा मैले धेरै किसानहरू त यो ठ्याक्कै फ्रुट थिनिङ गर्दा फालिन्छ नि त, कति धेरै फाल्दा त चित्त दुखे जस्तो हुने क्या, ओहो यत्रो खेरा गयो भन्ने बुझाइ हुन्छ नि त।
ओ ओ हो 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 हो
त्यो कुरा चाहिँ खासमा किसानले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा जति फ्रुट थिनिङ गर्यो त्यति क्वालिटीको कुरा अथवा जति धेरै गर्यो भन्ने कुरा त अघि पनि निक्लिहाल्यो, फेरि धेरै भनेर फाल्ने कुरा पनि भएन।
हो भएन।
त्यसको क्वालिटेटिभ हिसाबले टेक्निकल हिसाबले चाहिँ जति राम्रोसँग फ्रुट थिनिङ गर्न सक्यो त्यसले त्यो दिने क्वालिटीको कुरा र प्लस प्रोडक्सनका कुराहरू पनि अभियस इन्हान्स हुन्छ भन्ने कुरा है।
हो
कस्तो राम्रो कुरो भइरहेछ। अब यो त्यो बाहेक चाहिँ स्याउ बाहेक चाहिँ अरू चिजहरूमा जति स्याउको जसरी हाम्रो प्रमोट भइरहेछ, जसरी स्याउलाई काम भइरहेछ, त्यति चाहिँ अरू क्रपमा हुन नसकेको, फ्रुटमा हुन नसकेको कि थाहा कम हुने हो?
होइन, अरू फ्रुटमा पनि भइरहेको छ। हेर्दाखेरि
त्यो स्याउ अलि बढी पपुलर अथवा
स्याउमा अलिकति बढी पपुलर र अहिले चाहिँ स्याउमा अलिकति बढी मात्रामा के पनि आइदियो,
किसान पनि बढी भएर हो कि पनि स्याउ किसान बढी भएर?
किसान पनि भए, इन्ट्रेस्टेड पनि भए। र अहिले चाहिँ यो हाई डेन्सिटी एप्पल फार्मिङ जुन छ त्यो चाहिँ एकदम क्विक रिटर्न दिने खालको पनि भयो र पर युनिट एरिया प्रोडक्टिभिटी पनि एकदम हाई। हेर्नुहोस् होइन, हामी नेसनल प्रोडक्टिभिटीलाई नै हेर्ने हो भने अब स्याउकै कुरा गरिरहेछौँ, स्याउकै कुरा गरौँ। नेसनल प्रोडक्टिभिटी लास्ट इयरको मात्रै तथ्याङ्क हेर्ने हो भने 8.53 मेट्रिक टन प्रति हेक्टर जस्तो चाहिँ तपाईँको प्रोडक्टिभिटी देखिन्छ हामी नर्मल स्याउको कुरा गरिराख्दाखेरि। र म त्यहीँ बस्दाखेरि म अलिकति हाई डेन्सिटी एप्पल फार्मिङमा बढी रुचि पनि भएको मान्छे र यसको फेनोलोजीमा चाहिँ एकदम धेरै काम गरेँ। यो 5 वर्षमा मैले यो फेनोलोजी चाहिँ पुरै पढ्दा पढ्दा धेरै कामहरू पनि गरेँ। र त्यसमा चाहिँ तपाईँको यसको हाम्रो यो 2072-73 सालतिर चाहिँ यो फलफुल विकास निर्देशनालयले चाहिँ हिमाचल प्रदेशबाट ल्याएको केही स्याउको भेराइटीहरू छन्, त्यहाँ 4-5वटा भेराइटीहरू शीतोष्ण बागवानी विकास केन्द्रमा छन्। तिनीहरूलाई स्टडी गरिराख्दाखेरि हजुरको अहिले हेर्दाखेरि ठ्याक्कै 9-10 वर्षको बोटमा तपाईँको 35 केजीसम्म उत्पादन भयो एउटा बोटबाट।
एउटा बोटबाट 35 केजी।
एउटा बोटबाट 35 केजी भनेको त्यो चाहिँ धेरै प्रोडक्सन हो हेर्नुहोस् होइन। अब हामी नर्मल्ली हेर्दाखेरि पनि मैले अलिकति वर्ल्डको त्यो प्रोडक्सन प्रोडक्टिभिटीहरूलाई हेरिराख्दाखेरि पनि तपाईँको 20 केजी प्रति बोट उत्पादन गऱ्यो भने पनि त्यसबाट सजिलै तपाईँको 60-65 मेट्रिक टन प्रति हेक्टर चाहिँ तपाईँको प्रोडक्टिभिटी हुँदो रहेछ। कहाँको 8 मेट्रिक टन प्रति हेक्टर, कहाँको 65 मेट्रिक टन प्रति हेक्टर।
8 कहाँको 65।
तर त्यति भनिराख्दाखेरि फेरि यो हाई एप्पलको लागि चाहिँ अलिकति बढी इनपुट पनि चाहिन्छ, अलिकति लेबर पनि अलिकति डिमान्ड गर्ने खालको हो। र यसको विशेष गरेर 4-5 वर्ष चाहिँ हामी एकदम इन्टेन्सिभ केयर म्यानेजमेन्ट गर्ने, त्यसको ट्रेनिङ प्रुनिङ गर्ने होइन, हाँगाहरूलाई बङ्ग्याउने, ती कुराहरू सम्पूर्ण त्यो ट्रेनिङ प्रुनिङमा स्पेसिफिकल्ली हामी त्यसमा काम गर्न सक्यौँ भने चाहिँ फेरि प्लस तपाईँको 25-26 वर्ष चाहिँ मजाले इजिली थोरै लगानीमा पनि हामीले
दुःख हुन्छ, 5 वर्षको दुःखले पछि 25 वर्षसम्म चाहिँ सजिलो हुनसक्छ भनेपछि यो त एकदम भनेको त अब भनौँ न एप्पल फार्मिङको केसमा त यो त एकदम ब्रेक थ्रु नै जस्तो भयो है नेपालको सिनेरीमा हजुर भने।
सजिलो सजिलो एकदम सजिलो हुन्छ। हो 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 हो
तर अहिले अलिकति अघि हामी पनि कुरा गर्दैथ्यौँ, यसले डिपेन्डेन्सीको कुराहरूमा कस्तो असर गरिरहेछ अथवा डिपेन्डेन्सी त बढाउला नि त फेरि, किनभने हामीले ल्याउने स्याप्लिङ्सहरू सबै जति पनि छ त्यो सबै बाहिरबाटै ल्याउनु पर्ने हुँदा त्यसमा अलिकति काम भइरहेछ नि भन्दै थियो तिमीले अघि।
हो। कस्तो राम्रो। मैले अघि अब्जेक्टिभको कुरा गरिराख्दाखेरि हामीले यसमा चाहिँ यो गुणस्तरीय बिरुवा उत्पादन गर्ने भनेर भनिरहेको थियौँ। त्यो गुणस्तरीय बिरुवा उत्पादन गर्दै जाँदाखेरि हामी यही डिपेन्डेन्सी चाहिँ बढ्यो है भन्ने कुरामा चाहिँ हामी एकदम अलर्ट पनि छौँ।
त्यही त।
हामी 2078 सालदेखि चाहिँ त्यहाँ टिस्यु कल्चर ल्याब, यो तन्तु प्रजनन प्रयोगशाला चाहिँ इस्टाब्लिस गरेर त्यसमा काम गरिरहेछौँ। र अहिले हजुरले त्यहाँ यहाँ हाम्रो एएफयुको स्टुडेन्टहरूले पनि वर्षको एउटा ग्रुप चाहिँ पुगिराख्नु भएको हुन्छ। म चाहिँ त्यहाँ थोरली यहाँको स्टुडेन्टहरूलाई, हाम्रो टिचरहरूलाई त्यहाँ घुमाउने गर्छु प्रायः जस्तो। र त्यो भित्र टिस्यु कल्चर ल्याबभित्र गएर हेर्दाखेरि एकदम मजाले त्यो मदर कल्चरमा प्लान्टहरू आएको देखिन्छ होइन। र त्यो चाहिँ हामीले के हो भन्दाखेरि अहिलेसम्म त हामीले रिसर्च गरिरहेका थियौँ। अब रिसर्च गरेर हामीले एक प्रकारको के फाइन्डिङ गरिसक्यौँ भन्दाखेरि हामीले मजाले यसको रुट स्टकहरू यहीँ प्रोडक्सन गरेर यहाँ ग्राफ्टिङ गरेर सक्सेस गर्न सकिन्छ है भन्ने कुरामा चाहिँ लेभलमा आइसक्यौँ। अब मात्र हामीलाई के आवश्यक छ भन्दाखेरि हामीले त्यहाँ चाहिँ चाहिने जनशक्ति, त्यो पनि स्थायी दरबन्दी भएको जनशक्ति त्यहाँ हुनु पऱ्यो। टिस्यु कल्चरमा ल्याब गर्ने एकदम डेडिकेटेड जनशक्तिलाई चाहिँ त्यहाँ राख्नु पऱ्यो स्थायी रूपमा। अहिलेसम्म चाहिँ हामी कन्ट्र्याक्टमा काम गरिरहेका छौँ। र अर्को चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चर भेरी इम्पोर्टेन्ट होइन। तपाईँको टिस्यु कल्चर ल्याबमा हुर्काएको बिरुवाहरूलाई त्यसलाई चाहिँ हार्डेनिङ गर्नुपर्ने हुन्छ, एक्लिमेटाइज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ ग्लास घर अहिले एउटा नाफा भन्ने प्रोजेक्ट आएको छ, यो nut and fruits for hilly region hilly areas भन्ने प्रोजेक्ट चाहिँ हाम्रो यो फ्रुट को यो सेन्ट्रल एनसिएफटी नै हो यसको सेन्ट्रल अफिस चाहिँ।
ग्लास हाउसहरू सेफ्टी
र त्यहाँबाट चाहिँ त्यो दुईवटा इन्फ्रास्ट्रक्चर जस्तो ग्लास घर र स्क्रिन घर चाहिँ त्यहाँबाट बनाइदिने भन्ने खालको छ। त्यो दुईवटा स्ट्रक्चर बन्यो र अलिकति मेन पावरलाई चाहिँ मेन पावर सँगसँगै अब रिसोर्स पनि हुने चाहिने भयो, स्रोत त चाहिन्छ नै।
चाहिन्छ
त्यति भइसके पछाडि चाहिँ हामी नेपालमै मजाले बिरुवाहरू उत्पादन गर्न सकिन्छ। लाखौँ बिरुवाहरू नेपालमा उत्पादन गरेर हामीले मनाङ मुस्ताङदेखि लिएर कर्णालीका जिल्लाहरू जति पनि सम्पूर्ण जिल्लाहरूमा चाहिँ हामी सप्लाई गर्न सकिन्छ।
सबै। अघि हामीले कुरा गऱ्यौँ नि होइन है। त्यो भएपछि त्यो हुने बित्तिकै त झन् हामीलाई बोथ साइडबाट पोजिटिभ भयो। एउटा कुरो त हामी आफै पनि डिपेन्डेन्सी घट्ने भइहाल्यो र सँगसँगै पनि अलिकति ट्रान्सफर्मेसनकै कुरा भनौँ न हामीले, किनभने हामी स्याउको बारेमा यति लामो समयसम्म छलफल गऱ्यौँ। फ्रेङ्कली हामीले पढ्दादेखि अहिले पनि कुरा आयो होइन, स्याउ स्याउ भन्यौँ, पढ्दाखेरि हामीले कहिले एकताका चाहिँ जुम्लाको स्याउ अथवा चाहिँ मुस्ताङको स्याउ, मुस्ताङको त बरु कम्पेरिटिभली अहिले अलिकति उसले बाटोले गर्दा पनि सबैले गर्दा अझै पोखरा पनि नजिक, मार्केट पनि राम्रो मार्केट छ नि त, नजिक भयो। त जुम्लामा होइन अथवा मुगुमा धेरै स्याउहरू चाहिँ खेर गएको चाहिँ छ नि होइन, भनौँ त्यही भएकै ट्रेडिसनलबाट कि। तर हामीहरू अब त्यसलाई त्यसको मार्केटिङको मलाई चाहिँ अब बुझाइ चाहिँ मेरो के छ भन्दा प्रोडक्सन त बढाउने, प्रोडक्टिभिटी अहिले पनि कुरा आएछ 8बाट 65सम्मको कुरा आएको छ, त्यो त कहाँ हो कहाँ हो त्यो लिपको, त्यसको लिपको कुरै छोडौँ होइन। त्यसरी अरू ठाउँबाट सप्लाई गरेर गरिरहँदा मार्केटको कुरालाई चाहिँ हामी जोड्न सकिन नरहेको कि भइरहेको चाहिँ ट्रेडिसनल वेबाटै बनेको आठकै जुन हामीले एभरेजमा लिइरहेकै प्रोडक्सनका अथवा प्रोडक्टिभिटीकै प्रोडक्सनहरू नै हामीले चाहिँ म्यानेज गर्न नसकेर, मार्केटिङ गर्न नसकेर कुहिएर फाल्यो अथवा कुहियो एयरपोर्टमै कुहियो होइन। फ्लाइटको कुरा तिमीलाई थाहा छँदैछ होइन, अब सिचुएसन त्यस्तै छ, अलिकति दायाँमा भयो भने फ्लाइट उड्दै उड्दैन होइन। झन् मुगुमा त्यसपछि आएर तपाईँको जुम्लाको कुरा, जुम्ला भयो, के उता हाम्रो हुम्लाको कुरा भयो, कालीकोटको कुरा, त्यसले त्यहाँ यदि मानौँ यो तरिकाले बम्पर प्रोडक्सन भयो भने त त्यसको प्रोडक्सनको मार्केटिङ कसरी गर्ने त यार, त्यसको पनि सोच होला नि त।
एकदम एकदम राम्रो। र यो हाम्रो सितौँ बागवानी विकास केन्द्रको अब्जेक्टिभ भनिराख्दाखेरि मैले एउटा चाहिँ टिस्यु कल्चरको कुरा पनि गरेँ र अर्को भनेको हामी यो फ्रुट प्रोसेसिङमा पनि काम गर्छौँ है। एकदम इम्पोर्टेन्ट कुरा भनेको यो 2035 सालमा चाहिँ हाम्रो त्यहाँ डिस्टिलरी लिएर आएको हिस्ट्री हाम्रो धेरै पुरानो सरहरूसँग कुरा गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ र त्यो डिस्टिलरी ल्याउँदाखेरि पनि एकदम रोचक छ।
त्यो
जस्तो त्यहाँ अब पुरै हिँडेर जानुपर्ने, पोखरादेखि हिँडेर त्यो डिस्टिलरीको घ्याम्पो बोकेर जानु त सकिँदैन होइन।
जानु
त्यो चाहिँ हेलिकप्टरले ह्याङ्गिङ गरेर झुन्ड्याएर लिएर आएर जोमसोममा ल्यान्डिङ गरेर जोमसोमबाट गरालो राखेर लिएर आएर मार्फामा इस्टाब्लिस गरेको रहेछ।
झुन्ड्याएर ह्याङ गरेर
त्यस पछाडि चाहिँ अहिले लगभग त्यही मार्फा फार्मको वरिपरि 7-8वटा ठुल्ठुलो डिस्टिलरी प्राइभेट सेक्टरमा इस्टाब्लिस भइसकेको छ।
भइसकेको छ।
उहाँहरूले लाखौँदेखि लिएर करोडौँ चाहिँ अन्तशुल्क तिर्नुहुन्छ वार्षिक रूपमा, जस्तै 50 लाखदेखि 1.5 करोडसम्म अन्तशुल्क तिर्ने खालको पनि हुनुहुन्छ।
तिरेर डिस्टिलरी छ।
भनेको एकदम लार्ज अमाउन्टमा चाहिँ ब्रान्डीहरू प्रोडक्सन गर्न सकिन्छ। र अहिले हजुरले जुन भनिराख्नु भएको प्रोडक्सन त गर्ने, मार्केटिङ भनेको त इम्पोर्टेन्ट कुरा हो, what next भन्ने आउँछ नि त।
एकदम, एकदम
त्यो कारणले गर्दाखेरि भोलि त्यसको मार्केटिङ हुन सक्दैन कि भन्ने खालको डर चाहिँ हुनसक्छ।
डर।
तर त्यसको लागि हामी प्रोसेसिङमा मजाले जान सकिन्छ। जस्तो स्याउको केसमा हेर्ने हो भने ब्रान्डीको कुरा गरिसकेँ, अब अनि अर्को चाहिँ एप्पल साइडर एकदम इम्पोर्टेन्ट होइन, सजिलै बनाउनु पनि सकिन्छ, एकदम धेरै कस्ट पनि लाग्दैन, धेरै लेबर पनि लाग्दैन, टेक्नोलोजी पनि एकदम इजी खालको छ। अर्को ड्राई एप्पल बनाउन सकिन्छ, सुकुटी, स्याउको सुकुटीहरू बनाउन सकिन्छ। स्याउको जाम एकदम स्पेसल हुन्छ होइन। त्यो कारणले गर्दाखेरि हामी प्रोसेसिङमा चाहिँ जानै पर्छ है। प्रोसेसिङमा जाने, अलिकति त्यसलाई ब्रान्डिङ गर्ने होइन, कम्पनीलाई दर्ता गरेर त्यो थ्रु गयो भने चाहिँ हामी मजाले गर्न सकिन्छ। र अहिलेको यसो त हजुरको यो नेसनल तथ्याङ्कहरूलाई हेर्ने हो भने त हाम्रो देशको प्रोडक्सनले त हार्डली तपाईँको 2 महिना 3 महिनाभन्दा धान्दैन। जस्तो सिट्रसको केस छ, सिट्रसको पनि नेपालमा प्रोडक्सन भएको त्यस्तै त्यस्तै हुन्छ, हार्डली 2-3 महिनाभन्दा धान्दैन होइन। र सबै आउने भनेको इम्पोर्टै गर्ने हो क्या होइन।
एकदम।
अब यदि हामीले यस्तै खालको स्याउको बगैँचाहरूलाई अलिकति डेभलप गर्न सकियो, हाई डेन्सिटी एप्पल प्रोडक्सनलाई फोकस गरेर त्यही अनुसार चाहिँ हामीले बिरुवा पनि नेपालमै उत्पादन गर्न सकियो भन्ने कर्णालीमा त कति छ कति छ। हेर्नुहोस् त, जुम्लाको त्यो माथिको फाँटहरू हेर्ने हो भने सबै पोटेन्सियल एरिया छ, हामी पुरै कभर गर्न सकिन्छ। र लगभग तपाईँको 70-80% स्याउको डिमान्डलाई चाहिँ हामी देशबाटै उत्पादन गरेर पूर्ति गर्न सकिन्छ जस्तो लाग्छ।
अनि त्यही त मैले अब त्यो यो त एकदम बढ्यो, किनभने भ्यालु एडिसन गरेन अथवा भ्यालु एडिसनमा गएन भने त हामीले फर्दर मोर भन जुनै पनि कुरा पनि हाम्रो त्यही प्रडक्ट अघि भने जस्तो। अर्को कुरा त सँगसँगै हामीसँग फेरि इयर राउन्ड हाम्रो डिस्ट्रिब्युसनकै प्रब्लम पनि छ नि त। हामी डिस्ट्रिब्युसन पनि अघि ठ्याक्कै भने जस्तो जहाँ छ त्यहाँको एउटा दुईवटा जो निचमा अथवा दुईवटा एउटा ठाउँ मात्रै हुन्छ होइन। अब जस्तै मुस्ताङकै स्याउको कुरालाई चाहिँ हामीले नेपालभरि अथवा चाहिँ सबै ठाउँबाट एक ठाउँमा कलेक्सन गरेर नेपालभरि डिस्ट्रिब्युट गर्ने हो कि त्यो भ्यालु एडिसनको बाहेक भने भनौँ न, त्यो फ्रेस एप्पल्सहरूले पनि हुन्छ नि सिजनमा, अघि तिमीले भने जस्तो जम्मा 2-3 महिना हुन्छ, त्यसपछि बाँकी सबै बाहिरबाट ल्याउने, त्यसलाई कसरी स्टोर गर्न सकिन्छ, त्यसका धेरै पोटेन्सियालिटिज अभियस छन्।
हजुर।
तर मेरो भनाइ चाहिँ सँगसँगै हामी प्रोडक्सनको गरिरहँदा, प्रोडक्सनको चाहिँ इन्हान्स गरिरहँदा चाहिँ त्यो पाटोबाट पनि रिसर्चहरू कामहरू भइराख्नु पर्ने हो कि भन्ने मात्रै सोच मेरो कुरा छ।
होइन, भइ पनि राखेको छ। जस्तो अहिले हजुरले भनेको जस्तो त्यसलाई स्टोर गर्न सकिन्छ कि भन्ने हिसाबमा पनि हो।
त्यही त।
र अब यो ठ्याक्कै असोज कार्तिक लगाएपछि अलिकति मार्केट ग्लट हुने, अनि त्यहाँबाट प्राइस चाहिँ घट्ने होइन। अनि फेरि अब यसको पोस्ट हार्भेस्ट लाइफ त्यति धेरै नहुने, किन भन्दा यो चिसो ठाउँमा उत्पादन गरेको हामी मुस्ताङमै राख्ने हो भने त तपाईँको रुम टेम्परेचरमा पनि 2-3 महिना इजिली राख्न सक्छौँ।
ठिक छ, हो, झार्ने बित्तिकै
तर त्यसलाई झार्ने बित्तिकै हजुरको त्यहीँ बेनीमा आउने बित्तिकै, बागलुङमा आउने बित्तिकै, पोखरामा आउने बित्तिकै, काठमाडौँमा आउने बित्तिकै त्यसको ट्रान्सपिरेसन लस एकदम फास्ट हुन्छ र पोस्ट हार्भेस्ट लस चाहिँ एकदम हाई हुन्छ होइन।
पोस्ट हार्भेस्टलाई भइहाल्छ।
त्यो कारणले गर्दाखेरि त्यस्तो खालकोलाई स्टोर गर्ने, अब मुस्ताङकै केसमा हेर्ने हो भने अहिलेको यो PMMP यो प्रोजेक्ट छ, त्यस्तै गरेर यो कृषि ज्ञान केन्द्र भयो, अहिले PMMP त NAMP भएको छ।
एनएमबी
र त्यसले पनि धेरै सपोर्ट गरेर ठुल्ठुलो खालको अब फार्मर लेभलमा चाहिने सानसानो खालको त्यस्तो खालको कोल्ड स्टोर, कोल्ड रुमहरू बनाइराखेको छ। त्यो कारणले गर्दाखेरि किसानहरूले त्यहीँ स्टोर पनि गर्न सक्नुहुन्छ। र त्यस्तै त्यस्तै हजुरले अहिले भनेको जस्तो मार्केटमा जस्तो पोखरामा अथवा काठमाडौँमा त्यस्तो खालको स्टोर, कोल्ड स्टोरेजहरू बनाएर राख्यो भने त्यसले चाहिँ अलिकति लामो समयसम्म स्टोर गर्न सकिने र नेपालकै स्याउ चाहिँ अलिकति लामो समयसम्म चाहिँ युज गर्न सकिने, कन्ज्युम गर्न सकिने खालको सम्भावना पनि बढाउन सक्छ।
अब हामी स्याउ, मलाई अलिकति अब स्याउबाट थोरै अलिकति चेन्ज गर्न मन लाग्यो तिमीसँग गफ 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 गरिरहँदा हामी त लामो भयो। यो 16 वर्ष अगाडिबाट सुरु गरेर नेपालको एग्रिकल्चरको चाहिँ डिरेक्सन होइन, ओभरअल एग्रिकल्चर, किनभने काम यसमा गरे पनि त आखिर मन्त्रालय त्यही अन्तर्गत छ होइन, इन्फर्मेसन सबै छ।
हजुर।
त्यो डिरेक्सन कस्तो डिरेक्सनमा छ, कस्तो लागिरहेछ नेपालको एग्रिकल्चर कस्तो छ भन्ने मान्छ?
एकदम राम्रो कुरा गर्नुभयो, एकदम समसामयिक कुरा पनि हो। अहिले जस्तो हामी चान्सली ठ्याक्क इन्ट्री गर्दाखेरि यो चाहिँ एउटै गभर्मेन्ट थियो होइन। त्यसले गर्दाखेरि अब कृषि विकास मन्त्रालय अन्तर्गत चाहिँ सम्पूर्ण जस्तो यो क्षेत्रीय अफिसहरू थियो, क्षेत्रीय अफिसभित्र चाहिँ तपाईँको जिल्ला कृषि विकास कार्यालयहरू थियो, त्योभित्र चाहिँ तपाईँको यो सेवा केन्द्रहरू होइन तिनीहरू थियो। त्यसले गर्दाखेरि काम गर्न अत्यन्त सजिलो थियो र स्ट्रक्चर पनि एकदम स्ट्रङ जस्तो लाग्थ्यो मलाई त्यतिखेर काम गरिराख्दाखेरि। त्यो लामो समय त त्यसको एक्सपिरियन्स लिन सकिएन, तैपनि हाम्रो सिनियर सरहरूबाट अहिले पनि हामीले सुन्दाखेरि ओहो पहिलाको स्ट्रक्चर भन्नुहुन्थ्यो, हामी पनि ठ्याक्कै त्यो रियलाइज हामीले पनि गर्नु पाइयो। अहिले पछाडि इन्ट्री हुने साथीहरूले त त्यो अनुभव लिन पाउनु भएन। र त्यतिखेर चाहिँ अब हामीले कुनै टेक्नोलोजी दिनु पऱ्यो भने पनि एकदम फास्ट टेक्नोलोजी दिन सक्ने, किन भन्दा ग्रासरुट लेभलबाटै त्यो स्ट्रक्चर यति स्ट्रङ थियो कि होइन, हामी कृषि सेवा केन्द्र, यो उपसेवा केन्द्रहरू तिनीहरूबाट चाहिँ हामी प्रब्लम आइडेन्टिफाई पनि एकदम फास्ट गर्न सकिन्थ्यो। अब जस्तो डाटा कलेक्सनको कुरा हेर्ने हो भने तपाईँको सिट्रसको प्रोडक्सन कति छ, जस्तो एउटा कुनै स्पेसिफिक ठाउँको होइन पर्वतको बाँसखर्कमा चाहिँ कति प्रोडक्सन हुन्छ, कति प्रोडक्टिभिटी छ भनेर हेर्न खोज्यो मन्त्रालयले चाह्यो भने चाहिँ तपाईँको विदिन अ विक चाहिँ तपाईँको त्यो डाटा सबै कलेक्सन गर्न सक्थ्यो। अहिले के भइदिएको छ, जस्तो हामी यो सङ्घीयतामा गइसके पछाडि सङ्घको छुट्टै अफिस छ अनि प्रदेशको छुट्टै अफिस छ, त्यस्तै गरी स्थानीय निकायको छुट्टै अफिस छ। त्यसले गर्दाखेरि कता कता तालमेल नमिलेको हो कि हामी प्राविधिकहरूले प्राविधिक जनशक्ति नि बढेको बढै छ होइन। अब हामी नै यहाँ पढ्दाखेरि हेर्नुहोस् न, हामी हार्डली तपाईँको 100 जना प्रोडक्सन हुन्थ्यो होइन,
100 जना हामी ब्याच हो, त्यसपछि बिचरा अब भेभे रिजनले गर्दा हामी 100 जना भएनौँ नि त।
भएन हो होइन, त्यति प्रोडक्सन हुन्थ्यो। तर अहिले हेर्ने हो भने त
अहिले अबाउट 2500 त नेपालबाट मात्रै एग्रिकल्चर ग्रेजुएट छ।
2500 जना चाहिँ नेपालबाट त्यत्रो प्रोडक्सन हुन्छ, त्यत्रो मेन पावर छ। र मेन पावरको हिसाबमा हेर्ने हो भने पनि तपाईँको जस्तो स्थानीय निकायमा पनि त्यत्तिकै यो भ्याकेन्सी एनाउन्समेन्ट भइरहेको हुन्छ, प्रदेशमा पनि त्यस्तै भइरहेको छ। जनशक्ति त बढी छ, तर तपाईँको त्यसमा कोअर्डिनेसन चाहिँ अलिक कम छ जस्तो चाहिँ मलाई लाग्छ।
अलिकति कमजोर छ अलिक सिस्टम।
र यसलाई चाहिँ अलिकति स्ट्रङ बनाउनुपर्छ जस्तो चाहिँ मैले फिल गरेको कुरा चाहिँ।
ओभरअल प्रोडक्सन अथवा टेक्नोलोजीको कुराहरू फार्मरसम्म चाहिँ पुगिरहेको चाहिँ कस्तो कस्तो सिचुएसन अहिले? खासमा एग्रिकल्चरको समस्या चाहिँ के हो भन्ने नै मैले चाहिँ खासमा डाउट, खासमा अहिलेको हाम्रो नेपालको एग्रिकल्चरको जेनरल एग्रिकल्चर समस्या चाहिँ के हो?
यो समस्या भनेको तपाईँको जस्तो यो टेक्नोलोजी डेसिमिनेसन एउटा मेजर हो। र म अलिकति फ्रुटमा काम गरिराख्दाखेरि फ्रुटमा जति पनि छ नि यो पहिल्यै भइराखेका भेराइटीहरू मात्रै छ कि हामी भेराइटी इन्ट्रोड्युस गर्नमा चाहिँ एकदम ध्यान दिनु पर्यो।
स्लो स्लो छ।
अब सकिन्छ भने त हामी आफै डेभलप गर्ने हो, हामी त्यो लेभलमा पुगिसकेका छैनौँ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ कम्तीमा पनि। तपाईँको हाम्रै यस्तै खालको, हामी धेरै टाढै जानु पर्दैन, इन्डियाको मात्रै हामीले रिसोर्सहरूलाई क्याच गर्न सक्ने हो भने पनि त्यहाँको हावापानी र हाम्रो यहाँको हावापानी त धेरै छ।
गर्ने भयो, धेरै मिल्छ
रिसर्चहरू पनि उहाँहरूले कति गर्नुभएको छ, कति गर्नुभएको छ, मात्र गभर्मेन्ट टु गभर्मेन्ट लिङ्केज गरेर हामीले चाहिँ त्यो भेराइटीहरू, त्यस्तो खालको भेराइटीहरू not only यो इन्डियाबाट मात्रै अरू देशहरूबाट पनि होइन त्यस्तो खालको भेराइटीहरू लिएर आएर इन्ट्रोड्युस गरेर हामी अलिकति त्यसमा चाहिँ अलिकति रिसर्च हजुर
गरेर हुनसक्छ। थोरै मात्रै काम गरेर भनौँ न, नयाँ नै भेराइटी गर्नु परेन कि जस्ट त्यसको चाहिँ अलिकति सिचुएसनल केही चिजहरू मात्रै चेन्ज गरे पनि भयो नि त होइन?
हजुर हो हो हो, त्यस्तो खालकोमा काम गर्न सक्यो भने चाहिँ अत्यन्त राम्रो हुन्छ जस्तो लाग्छ। र अर्को चाहिँ तपाईँको जुन हामी आरई भनेर पढ्थ्यौँ नि, आरई चाहिँ वान डोर सिस्टम भयो भने चाहिँ एकदम बेस्ट हुन्छ है। मैले यसो देख्दै गर्दाखेरि जस्तो किन भन्दाखेरि हुन त अहिले हामी अलिकति युनिभर्सिटीतिर पनि म चाहिँ अलिकति यो रिसर्चमा पनि एकाडेमिक उसमा पनि इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि म यो 2012-13देखि नै मेरो अन्डरमा यहाँ ब्याचलरको अनि त्यस्तै गरेर हाम्रो सिटिभिटी अन्तर्गतका स्टुडेन्टहरू धेरैले काम गर्नुभएको छ।
भएको भएर
र अहिले पनि याली छ हाम्रो एएफयुबाटै प्रत्येक वर्ष दुई दुईजना तिन तिनजना जानुहुन्छ। उहाँहरूलाई चाहिँ म सकेसम्म बायोलोजिकल रिसर्चै गर्न लाउँछु होइन। र उहाँहरूले जतिभन्दा धेरैभन्दा धेरै चाहिँ त्यस्तो खालको रिसर्चमा चाहिँ उहाँहरूले ज्ञान हासिल गर्न सक्नुहोस् भन्ने चाहिँ म चाहन्छु कि। र त्यो भइदियो, अब जस्तो मैले आरईको कुरा गरिरहेको थिएँ, त्यो भइदियो भने त रिसर्च, एजुकेसन, एक्सटेन्सन एउटै उसमा हुने भयो।
बाट
के हो प्रब्लम आइडेन्टिफाई गर्नु पनि एकदम सजिलो हुने भयो।
सजिलो हो
र त्यसलाई कस्तो खालको टेक्नोलोजी चाहिने होइन, किन भन्दाखेरि हो त्यही हो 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 त्यो भयो भने
भनेर त्यहीँ तत्काल रिसर्च गऱ्यो, तत्कालै अनि पठाइदियो भनौँ न एक हिसाबले, एउटैबाट चाहिँ सजिलो हो। नत्र कि त्यो हुनु पऱ्यो, होइन भने पनि डिफ्रेन्ट अर्गनाइजेसनहरू बिचमा स्ट्रङ चाहिँ रिलेसनसिप चाहिँ हुनु पऱ्यो होइन, कोअर्डिनेसन राम्रो हुनु पऱ्यो भनौँ न।
रिलेसनसिप हुनु हो हो
अहिले नार्कले पनि गरिरहेछ, भनौँ एएफयुटीले पनि एजुकेसन काम गरिरहेछ, विभागहरू मन्त्रालयले चाहिँ एक्सटेन्सन काम गरिरहेछ भने त्यो तिनवटा अर्गनाइजेसन बिच पनि एकदमै राम्रो कोअर्डिनेसन हुनु पऱ्यो, जसले गर्दा इजिली चाहिँ त्यो चाहिँ भनौँ न टेक्नोलोजीहरू चाहिँ अथवा प्रब्लम्सहरू चाहिँ एकअर्कामा कनेक्सन हुन सक्ने हुनु पऱ्यो।
हो हो
अब युनिभर्सिटीमा पनि हामीलाई त म्यान्डेट त छ नि त, तर पनि अब त्यही त हो, तिमीलाई थाहा छ त सबै कुराहरूले गर्दा त्यो काम पनि गरिरहेको छु।
हो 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 हो
म अलिकति अब यसबाट थोरै अब तिम्रो पर्सनल कुरामा जाउँ। तिमी एकदमै धेरै भनौँ न पढेको त एग्रिकल्चरमा मास्टर्स नै भ्याएर पनि फेरि सोसियोलोजी पनि मास्टर्स छ, सँगसँगै तिमी संस्कृतमा पनि चाहिँ उत्तर मध्यमा शास्त्री पनि पढ्दै होइन, यो सबै यति धेरै चाहिँ विषय भनौँ न, यो संस्कृतप्रतिको लगाव चाहिँ कसरी आयो?
ए, संस्कृतप्रतिको लगाव भन्नाले हाम्रो अलिकति फ्यामिली ब्याकग्राउन्ड नै त्यस्तै हो। हाम्रो बुवा चाहिँ अत्यन्त विद्वान होइन, षट्शास्त्री भनेर 6वटा विभिन्न विषयहरूमा शास्त्री गर्नुभयो त्यो जमानामा थियो र उहाँलाई संस्कृतको चाहिँ एकदम विद्वान होइन भनेर चिनिने मान्छे।
शास्त्री गरेर
र एउटा रोचक कुरा त के भन्दाखेरि बुवाले हामी दुईजना दाजुभाइ र एकजना छोरालाई चाहिँ राम्रोसँग संस्कृत पढाउँछु भने म 5 कक्षा पढिसके पछाडि एक वर्ष स्कुलै नगएर बुवासँग संस्कृत पढेर बस्या होइन।
पढेर
त्यसले गर्दाखेरि अलिकति यो पढ्नुपर्ने रहेछ होइन भन्ने खालको एक प्रकारको भित्रैदेखि त्यो चाहिँ लागिरहेको कुरा पनि हो।
बच्चैदेखि नै त्यो एउटा
र अब काठमाडौँमा काम गरिराख्दाखेरि त्यो एउटा अपर्च्युनिटी पनि थियो होइन। त्यसले गर्दाखेरि ठ्याक्क अफिस सिद्धिसके पछाडि 5 बजी पछाडि चाहिँ वाल्मीकि क्याम्पसमा त्यहाँ पढाइ हुन्थ्यो। अनि त्यहाँबाट कुदाकुद गरेर गएर वाल्मीकि क्याम्पसमा प्राकशास्त्रीको कोर्स पढेर त्यहाँदेखि त्यो प्राकशास्त्री पास गरिसके पछाडि शास्त्री चाहिँ जोइन भएको। तर त्यसलाई अब यो ट्रान्सफर भइसके पछाडि फेरि कन्टिन्यू गर्न सकेन। अब फेरि अपर्च्युनिटी त्यस्तै खालको एउटा भयो भने चाहिँ फेरि रिजोइन गर्न सकिहालिन्छ होइन।
भयो भने
त्यो चाहिँ एउटा त्यसरी चाहिँ त्यसमा अलिकति इन्ट्रेस्ट।
त्यसको मलाई अब अलिकति तिमीबाट त्यत्रो संस्कृत नै पढ्यो, त्यो विषयको ज्ञानले ओभरअलमा केही न केही कतै केही असर पर्छ जीवनको कुरालाई मात्रै अलिकति तात्विक रूपमा मात्रै आध्यात्मिक रूपमा मात्रै बुझ्न खोजेको।
हजुर
अध्ययन धेरै अध्ययन गर्दा अथवा संस्कृत अथवा कुनै पनि विषय भनौँ न, विषय गरेर भाषा त हो नि भनौँ न, संस्कृत, नेपाली, अब अङ्ग्रेजी, हिन्दी जुनसुकै भाषाहरू भनौँ, त्यो भाषाहरूको अध्ययन अथवा यस्तो धेरै अध्ययन गरेर जीवनलाई बुझ्ने कुनै चिजहरूमा फरक पर्छ होला के लाग्छ?
हजुर। होइन, यसले अभियसली पर्छ। जस्तो हाम्रो यो पूर्वीय दर्शनहरूलाई हेर्ने हो भने त एकदम अध्यात्मसँग जोडिएको छ र संस्कृत हेर्ने हो भने संस्कृत त अत्यन्त प्राचीन भाषा पनि भयो होइन, वर्ल्डकै सबभन्दा पुरानो भाषाको रूपमा चाहिँ यसलाई लिइन्छ र यसले गर्दाखेरि अलिकति मान्छेलाई सत्मार्गमा लाग्ने प्रेरणा चाहिँ मिल्छ जस्तो मलाई लाग्छ। अब जति अध्ययन गर्दै गयो होइन, अध्ययन गर्दै जाँदाखेरि त अरू अनावश्यक कुराहरूले त्यसले त्यो स्पेस अकुपाई गर्नु पाएन नि त, अध्ययनमै हामी अलिकति डेडिकेटेड हुनु पाइयो। त्यो कारणले गर्दाखेरि यसले अलिकति राम्रो प्रभाव पार्छ कि जस्तो चाहिँ मलाई फिल हुन्छ।
प्रभाव पार्छ। त्यही त, तिम्रो संस्कृतबाट त मैले अलिअलि तिम्रो छन्दमा कविताहरूदेखि लिएर होइन, मैले तिमीबाट पनि अलिअलि इन्सपिरेसन भएर छन्दहरू पनि मैले सर यसो हेर्थेँ कि पढ्थेँ।
हो।
त्यो सबै लाइफलाई ओभरअल अलिकति आध्यात्मिक तरिकाले तिमीले हेर्दा, किनभने कविता साहित्यमा पनि इन्ट्रेस्टेड, सबै चिजमा हेर्दाखेरि त अलिकति अध्यात्मक सबै यो ओभरअल अब यो सबै चिजमा अहिले जति पनि सिचुएसन छ, जति पनि हामी कन्टेक्स्ट छ, अहिले युथहरू छन् होइन, अब अलिकति नयाँ नयाँ सिनेरियो पनि फेरिएको छ। अब अहिले हामीहरू जुन बसिरहेको छौँ, यो बसेको बेलामा त जेनजीको एउटा आन्दोलनपछि देशले पनि अर्को नयाँ पाटोमा छ, युथहरू छ।
हो, हो।
त्यो सबै चिजबाट हेरिरहँदा यो समाजलाई तिमीले कसरी हेरिरहेको छौ? किनभने सोसियोलोजीको विद्यार्थी पनि भएको हिसाबले अब संस्कृत पनि अध्ययन गरिरहेको, यो अध्यात्मको कुरा पनि आइहाल्यो, सँगसँगै हामी कृषिकर्मीको हिसाबले त अब समाजमै काम गरिरहेको छौँ, यो प्राविधिक रूपमा समाजमा काम गरे पनि समाज त हामीसँगै छ नि।
हजुर हजुर हजुर। हो हो।
त्यो सबै हिसाबले हेर्दा यो समाजलाई कसरी विश्लेषण गरिरहेको छौ, नेपाली समाजलाई यो परिवर्तनको हुन्छ नि सबै कुराहरूलाई?
यो समाजलाई हेर्ने हो भने त अब
यो त हाम्रो एउटा मात्रै, हाम्रो एउटा पर्सेप्सन न हो, यो कुनै चिजको ठोट कुरा त होइन, तिमी हामीलाई लागेको कुरा मात्रै।
समाजलाई हेरिराख्दाखेरि एकदम अलिकति बढी महत्त्वाकाङ्क्षी भएका हुन् कि अहिलेको मान्छेहरू जस्तो चाहिँ मैले फिल गरिराखेको हुन्छु। र विशेष गरेर हेर्ने हो भने हामी महत्त्वाकाङ्क्षा त चाहिन्छ नै, महत्त्वाकाङ्क्षा भएन भने विकासै सम्भव हुँदैन। तैपनि ओभर एम्बिसियस हुन चाहिँ त्यति राम्रो होइन कि। र अहिलेको अलिकति ट्रेन्ड हेर्दाखेरि एकदम विदेशी नै ट्रेन्ड चाहिँ बढेको जस्तो चाहिँ फिल गर्छु। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले जे गर्छौँ हामीले देशमा गर्न सकियो भने अत्यन्त राम्रो हुन्छ जस्तो चाहिँ मैले फिल गर्छु। र विशेष गरेर कर्ममा चाहिँ विश्वास गर्नुपर्छ। हामी काम चाहिँ हामीले आफ्नो क्षेत्रमा, जस्तो डक्टरले डक्टरको क्षेत्रमा एकदम डेडिकेटेड भएर काम गर्ने, हामी कृषिकर्मीहरू कृषि पेसामै आफ्नो आफ्नो क्षेत्रमा होइन, यो जुन कर्मण्येवाधिकारस्य महाफलेषु कदाचन महाकर्मफल हेतुर्भो माते कर्म कर्मणि भनेर हाम्रो यो भगवान् श्रीकृष्णले अर्जुनलाई काम चाहिँ गर है, तिम्रो एकमात्रै तिम्रो अधीन भनेको तिम्रो कर्ममा छ होइन, अरू अरू कुरामा चाहिँ तिमीले ध्यान नदेऊ, कर्ममा गर, एकदम डेडिकेटेड भएर काम गर भनेर भन्नुभएको छ नि त।
जस आफ्नो क्षेत्रमा चाहिँ
त्यो कारणले गर्दाखेरि त्यो काममा चाहिँ अलिकति बढी फोकस भएर काम गर्ने भने चाहिँ आफ्नो सेक्टरमा गर्ने हो नि त। हामी अब सकिँदैन।
सबैले सबैको त गर्न सक्ने कुरै भएन।
अब हामी इन्जिनियरिङमा मैले यो गर्छु भनेर गर्न सकिँदैन, हामी त कृषिमा गर्ने हो। कृषिमा पनि हामी डिफ्रेन्ट सेक्टरको होला होइन, प्लान्ट प्रोटेक्सनमा काम गर्ने प्लान्ट प्रोटेक्सनमा गर्नु पऱ्यो, हर्टिकल्चरमा गर्ने हर्टिकल्चरमा गर्नु पऱ्यो।
एक्ज्याक्टली।
हजुरहरू अब टिचिङमा लाग्नु भएको छ, टिचिङमा त्यसरी काम गर्ने, रिसर्चमा काम गर्ने मान्छेहरूले रिसर्चमा काम गर्नु पऱ्यो। त्यो भइदियो भने चाहिँ अत्यन्त राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
त्यही त मेरो कुरा हाम्रो काम भनेको चिज चाहिँ अब मुख्य कुरो चाहिँ हामीलाई अलिकति समस्या प्रब्लम के हुँदो रहेछ भन्दा काम चाहिँ सबैले सबै गर्न खोजेको जस्तो हुने जस्तो देखिने क्या। आफ्नो काम जुन छ त्यसमै बढी काम गर्ने, डेडिकेटेड हुने।
हजुर।
अब बाँकी कुराहरू त अरू यावत कुराहरू त रहला होइन, अलिअलि यो सिचुएसन समाजको कुराहरूले गर्दाखेरि रहने कुरा रह्यो।
हो।
ओभरअल अहिलेको युथहरूमा त्यस्तो अथवा नयाँ आउने जति पनि एग्रिकल्चरमा बेसिस गरेर अहिले चाहिँ अलिकति आउँदा एग्रिकल्चरमा आउनेहरू जो गभर्मेन्ट सेक्टरमा खोजिरहनु भएको छ अहिले कति धेरै पनि इन्ट्रेस्टेड पनि हुनुहुन्छ। हुन त अघि त्यहाँ हामीले कुरा गर्दै जाँदा पनि कति विदेशीको कुरा पनि आएको छ, तर विदेशबाट फर्केको पनि छन् कति धेरैहरू होइन, अथवा यहाँबाट चाहिँ विदेश नगइकन यहीँ नेपालमै बस्छु भनेर गरेकाहरू पनि कति धेरै छन्। अथवा ती युथहरूलाई चाहिँ ओभरअल चाहिँ केही त्यस्तो खालको म्यासेज टाइपको छ त्यस्तो, किनभने it's been 16 years, 16 वर्ष त भइसक्यो तिम्रो होइन। त्यो भनेको सानो अवधि पनि पक्कै होइन नि त।
16 वर्ष।
अब त पहिलाको हिसाबले हामीले भन्यो नि त 20 वर्षमा त पेन्सनै पाक्छ भनेर भन्यो भने त 20 वर्ष त 2-4 वर्षमा त भनौँ न एक हिसाबले एउटा राम्रो चाहिँ एउटा फ्रेम भन्छ, 2 दशक भन्छ नि त। त्यो 16 वर्षको अनुभवले चाहिँ त्यो नयाँ आउने युथहरूलाई कस्तो खालको एक्सपेक्टेसन्स हुनसक्छ एग्रिकल्चरमा, विशेष गरेर हामी जुनमा छौँ काम गरिरहेछौँ, त्यस्तो केही छ म्यासेजहरू, अथवा आउँदा के तयारी गरेर आऊ अथवा के एक्सपेक्टेसन लिएर आऊ होइन, अथवा यो यो चिजहरू यहाँ हुन्छ, यो चिजहरू यहाँको सकारात्मक कुरा यो हो, अथवा काम गर्दा यो चिजहरूलाई सकारात्मक रूपमा लिएर आउनु पऱ्यो, अथवा यस्ता यस्ता चिजहरू चाहिँ छ भन्ने तिमीले त फेरि युथहरू पनि कति भेटिरहेको हुन्छ नि त नयाँहरू, तिनीहरूबाट आउने केही छ त्यस्तो?
जस्तो हजुर। जस्तो यो कृषिमा काम गरिराख्दा अब कृषिमै पनि अलिकति यो एक्सटेन्सनतिर काम गरिराख्दाखेरि धेरै प्रकारको कामहरूसँग चाहिँ साक्षात्कार गर्न पाइन्छ। जस्तै किसानहरूको प्रब्लम त्यहीँ नजिकबाट हेरिराखेका हुन्छ होइन, रिसर्चहरूमा त्यस्तै साथीहरू त्यतै काम गरिराख्नु भएको छ, रिसर्च कस्तो भइरहेछ भनेर पनि देखिन्छ। अहिलेको अघि हजुरले भनिहाल्नुभयो पोलिटिकल सिनारियो कस्तो छ होइन, हामीले जति चाहिँ यो नजिकबाट चाहिँ कसले देख्यो होला जस्तो लाग्न थालिसक्यो कि अहिले।
नजिकबाट
किन भन्दाखेरि यो डिफ्रेन्ट के, जस्तो तपाईँको हामीले अलिकति यो पञ्चायतकालको कुराहरू पनि देखियो, त्यस पछाडिको यो जनयुद्धहरूदेखि लिएर होइन, बहुदलका कुराहरू, मल्टिपार्टी सिस्टमहरूदेखि लिएर अहिले
अलिअलि त्यसपछि अब अहिले अब भनौँ बिचमा गणतन्त्रदेखि लिएर अहिले अब गणतन्त्र अहिले पनि छ, फेरि त्यो फेरि अर्को अर्थ नलागोस्, तर अहिले अब जुन यो यस्तो खालको जुन मुभमेन्ट भनौँ न, जुन खालको लेस देन 24 आवर्स बिचमा चाहिँ सत्ता उलटपुलटै भएको चाहिँ त्यो सम्मको सिनियरी त फेस गर्यो।
मुभमेन्टहरू हो। यो सबै कुरा भनेको अलिकति तपाईँको यो सम्पूर्ण यो पोलिटिकल सिस्टममा चाहिँ स्ट्रङ भइदिएन देशमा भने चाहिँ यस्तो खालको नतिजा ल्याउँदो रहेछ है भन्ने कुरा चाहिँ मलाई भित्रभित्रबाट चाहिँ फिल हुन्छ कि। किन भन्दा अलिकति स्ट्रङ गभर्मेन्ट हुने, 5 वर्षसम्म त्यसले रेगुलर आफ्नो भिजनहरू राखेर काम गर्न पाउने भन्ने चाहिँ त्यसले धेरै सकारात्मक परिवर्तनहरू चाहिँ ल्याउन सक्थ्यो जस्तो चाहिँ लाग्छ।
ल्याउन सक्छ।
र अब जति पनि यो एग्रिकल्चरमा लाग्नुभएको विद्यार्थीहरू हुनुहुन्छ, अब उहाँहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि पढ्नुपर्छ, जस्तो बाहिर गएर मजाले पढ्ने, तर ब्याक टु नेपाल, नेपालमा आएर हामीले धेरै गर्न सकिने ठाउँ छ है। मैले अघि नै पनि जोडेको थिएँ यसमा, तपाईँको हिमाल, पहाड, तराई होइन, यस्तो भेरिएसन, क्लाइमेटिक भेरिएसन भएको, यति धेरै सुइटेबिलिटी भएको ठाउँ होइन। जस्तो फ्रुटमा केस गरिराख्दाखेरि तपाईँको एउटै भेराइटी तपाईँको तराईमा पनि प्रोडक्सन गर्न सकिन्छ, मध्य पहाडमा पनि गर्न सकिन्छ, उच्च पहाडमा पनि गर्न सकिन्छ। जस्तो ग्रेपको उदाहरण दिन चाहन्छु, ग्रेपको त्यो हिमरड स्टुबिन भन्ने खालको भेराइटी छ, त्यो तपाईँको तातो न तातो तपाईँको यो नेपालगञ्जमा पनि प्रोडक्सन भएको जस्तो देखिन्छ। तपाईँको अलिकति समशीतोष्ण हावापानीमा पनि प्रोडक्सन हुन्छ काठमाडौँ जस्तो एरियामा, र त्यही भेराइटीहरू तपाईँको मुस्ताङमा पनि प्रोडक्सन भइरहेछ। तर तपाईँको त्यसलाई अलिकति त्यो अर्चार्ड म्यानेजमेन्ट गर्ने कुराहरू भयो भने चाहिँ तपाईँको एउटै भेराइटी पनि 4-5 महिना चाहिँ फ्रेस प्रोडक्सन गर्न सकिन्छ। यो डिफ्रेन्ट भेराइटीहरूलाई डिफ्रेन्ट एग्रोक्लाइमेटिक रिजनलाई चाहिँ हामीले युटिलाइज गर्न सक्यौँ भने।
त्यस्तै सुन्तला जात फलफुलमा त्यत्तिकै सम्भावना छ। दुई तिनवटा भेराइटी मात्रै मैले उदाहरणको लागि यहाँ राख्न लागेँ। जस्तो उन्सु भन्ने भेराइटी हेर्ने हो भने अलिकति माथिल्लो बेल्टमा जस्तो 1600-1700 मिटर हाइटसम्म मजाले प्रोडक्सन गर्न सकिन्छ। त्यस्तै गरेर किन्नो भेराइटी हेर्ने हो भने तल हाम्रो यो नर्मल सुन्तला लगाउने स्थानीय सुन्तला हुन्छ, त्यो सुन्तला लगाउने भन्दा तल्लो बेल्टमा हामीले किन्नो प्रोडक्सन गर्न सकिन्छ भने स्थानीय सुन्तला लगाउने ठाउँ त बिचको बेल्ट भइहाल्यो। त्यसले गर्दाखेरि तपाईँको फेरि अर्को रोचक के छ भन्दाखेरि उन्सु चाहिँ अर्ली हुन्छ, किन्नो चाहिँ लेट हुन्छ। तपाईँको हाम्रो यो नर्मल खालको बिचमा प्रोडक्सन गरिन्छ। यति तिनवटा मात्रै भेराइटी मैले जस्ट उदाहरणको मात्रै लागि मात्रै पेस गरिरहेको छु। त्यो हेर्ने भने तपाईँको 5-6 महिना त तपाईँको भदौदेखि लिएर मङ्सिर पुससम्म चाहिँ हामीले हार्भेस्टिङ गर्न सकिन्छ। 5-6 महिना हामीले फ्रेस सुन्तला उत्पादन गर्न यति धेरै पोटेन्सियल भएको अरू देश कतै होला होइन। त्यो कारणले गर्दाखेरि हामी टेक्नोलोजी मजाले सिकौँ, बाहिर गएर पढौँ होइन, धेरै ज्ञान हासिल गरौँ। किनभने त जति एकाडेमिक रूपमा स्ट्रङ यो भयो त्यति नै हाम्रो देशको लागि फाइदा हो नि त। त्यसले गर्दाखेरि ब्याक टु नेपाल, नेपाल फर्केर आएर चाहिँ केही न केही काम गरौँ भन्न चाहन्छु मैले।
त्यही त, अलिकति पोलिटिकल स्टेबिलिटी भयो भने पनि फर्किनेहरूलाई पनि एउटा के न के ऊ हुन्थ्यो होला। अब त्यो तिमीले ठ्याक्कै भने जस्तै अब अलिकति पोलिटिकल इन्स्टेबिलिटी भएको भएर पनि भनौँ न, अब चाहिँ जो छ सबै इन्डिभिजुअल त फेरि अहिले अर्को फेरि समस्या के भएछ, ग्लोबलाइजेसन आइसक्यो क्या, ग्लोबल एज होमको कन्सेप्ट पनि आइसक्यो होइन। अब यहाँ फ्रेङ्कली भन्दा रेसमै लफडा भइसक्यो, ह्युमन रेस नै कसरी जोगाउनेमा आइसक्यो, या त्यो भन्छ नि अब धेरै कुराहरू छन् नि त सायद सम्भव त। तर होपफुल्ली अब सबै कुराहरू हामी अब एभ्रिथिङ हामीसँग के न के सिल्भर लाइन्सहरू छन् होइन, एभ्री टाइम छ। कस्तो खुसी लाग्यो जस हामीहरू अलिकति टाइट सेड्युलमा छौँ, तैपनि तिमी आइदियो यार, तिमीले खबर गरेर मलाई एकदम खुसी लाग्यो। मैले तिमीलाई पहिले नै कुनै बेला चितवन आउँदा खबर गर्नु भनेको थिएँ है, त्यसलाई चाहिँ म आउँदाखेरि खबर गरिदियो।
हो, ठ्याक्क आउन।
तिमीले गर्दा अब यो यसको चाहिँ प्रसारण त अलिक पछाडि हुन्छ, तर भन्न चाहिँ के फरक पऱ्यो, हामी दसैँको भोलिपल्ट या पछिपल्ट छौँ नि त हामी त आज।
हजुर, केही छैन। हो नि, हो नि,
तिमी दसैँको बेलामा पनि आइदियो, ठ्याक्क तिमी आउने भनेपछि म पनि एउटा काम भए पनि ल साथीसँग भेट पनि हुन्छ।
हो नि।
ओके, हामी ल एकदम यहाँ आइदियो, खुसी लाग्यो। हाम्रो साइडबाट एउटा सानो मायाको चिनो छ है, त्यसलाई अर्को पनि त्यो एउटा मायाको चिनो छ तिम्रो लागि है।
ल, thank you very much. र मलाई यहाँ बोलाएर यो आफ्नो कुराहरू राख्ने अवसर दिनुभएकोमा चाहिँ एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु सम्पूर्ण एआइएफयु टिमलाई पनि।
यता ल एकदम खुसी लाग्यो तिमी आइदिएर यो, किनभने it's tough के तिमीलाई पनि अब उता मुस्ताङबाट भनौँ, मुस्ताङ भनौँ, पोखराबाट है त्यहाँबाट आउनु पऱ्यो, त्यसको लागि पनि आउँदाखेरि त टाइम लाग्थ्यो है।
धन्यवाद।
ल एकदम खुसी लाग्यो
Okay, thank you very much.
ल फेरि पनि पछि फेरि फर्दर गफको लागि फेरि पनि भेटौँ है त।
ल, sure, thank you very much.